हेलो एन्ड नमस्ते एभ्रिवान, नेपाल अनलाइन स्कुलमा सबैजनालाई स्वागत छ। र आज हामी क्लास 12 को अर्ग्यानिक केमिस्ट्री पढाउन गइरहेको छौँ। ल अब आज नर्मली हजुरहरूलाई के लाग्छ भन्दा अर्ग्यानिक केमिस्ट्री एकदम गाह्रो हुन्छ, तर अर्ग्यानिक केमिस्ट्री ट्रिक लिएर बुझ्ने हो भने र त्यसको रियाक्सनहरू राम्रोसँग एनालाइज गर्न सक्यो भने होइन, धेरै नै इजी छ क्या यो अर्ग्यानिक केमिस्ट्री चाहिँ। धेरै जस्तोले अब अर्ग्यानिक केमिस्ट्रीलाई छोडिरहेको पनि हुन्छ होइन। सो मैले चाहिँ बेसिक ट्रिक्सहरू नर्मली अहिले आइप्याक नेमहरू लेख्न होइन, यो पनि सिकाउँछु पहिला। र हामी आज हेलोअल्केन्स च्याप्टर पनि पढ्न गइरहेको छौँ है। सो अब पहिला त what is haloalkane भनेर स्टार्ट गर्छु। सो हेलोअल्केन के हो त? What is haloalkane? Haloalkane भन्नाले के हो भन्दाखेरि it is the group of compound which are derived from the alkyl group as and halogen. भन्नाले आरले चाहिँ के डिनोट गर्छ भन्दा अल्काइल ग्रुप है। Let's R alkyl group denote गर्छ आरले, एन्ड एक्सले हेलोजन ग्रुप, हेलोजन लेख्दा हुन्छ। सो अल्काइल ग्रुपमा के के पर्यो भन्दाखेरि जस्तै कि CH3, C2H5 अनि अरू थुप्रै पर्छ है। सो CH3 ले के डिनोट गर्छ? मिथाइल। CH2H5 ले के डिनोट गर्छ? इथाइल है। त्यसरी अल्काइल ग्रुप भन्दै जाने हो। अनि हेलोजनमा चाहिँ क्लोरिन, ब्रोमिन र आयोडिन पर्छन् है। सो हेलोअल्केन्समा अब हामीले अरू इम्पोर्टेन्ट कुरा के छ भन्दा एक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ होइन, अब हामीले चाहिँ मेन कुरा क्लासिफिकेसन एन्ड नोमेनक्लेचर अफ हेलोअल्केनबाट स्टार्ट गरौँ। यो नर्मली धेरैले primary haloalkane, secondary haloalkane, tertiary haloalkane चिन्न सकिरहेको हुँदैन र mono haloalkane, dihaloalkane, polyhaloalkane, trihaloalkane भनेको के हो मान्छेले बुझ्न सक्दैन क्या। सो हामी त्यो कुरा सिकेर र आइसोमेरिजममा पनि कसरी आइसोमेरिजम, जस्तै चेन आइसोमेरिजम, पोजिसनल आइसोमेरिजमहरूको कुराहरू पढ्न गइरहेको छौँ। सो let's start है। पहिला क्लासिफिकेसन एन्ड नोमेनक्लेचरबाट स्टार्ट गरौँ, नोमेनक्लेचर अफ हेलोअल्केनबाट। हेलोअल्केन अनि ल है त, पहिला on the basis of type of C atom, that is carbon atom, of carbon atom attached, which is attached to halogen atom. I mean halogen atom attached हुनु भन्नाले जुन halogen atom सँग bonded हुन्छ है, bonded. So फर्स्टमा अब म प्राइमेरी हेलोअल्केन हजुरहरूलाई कसरी हेलोअल्केन्सहरू चिन्नलाई सिकाउनु गइरहेको छु है। अब हेलोअल्केन एउटा प्राइमेरी हेलोअल्केनको इक्जाम्पल लिँदा गइरहेको छु है मैले। Let's say RCH2X है। अब कसरी चिन्ने भन्दा होइन, यो सी एटम छ नि होइन, एउटा अल्काइल ग्रुपसँग मात्र अट्याच छ भनेपछि त्यो के भयो, प्राइमेरी हेलोअल्केन है। Let's say take an example of a primary haloalkane CH3 CH2 Cl है। अब यो आर भनेको अल्काइल ग्रुप भइहाल्यो, यो मिथाइल भयो। सिमिलरली यो एक्स भन्नाले अब यहाँ हेलोजन, कुनै पनि हेलोजन हुन पाए, सिएल मैले यसरी सिएल लिएँ, अब मैले यहाँ बिआर भन्नाले ब्रोमिन, आयोडिन जे पनि युज गर्न पाएँ होइन। अब यसलाई चाहिँ के भनिन्छ, इथाइल क्लोराइड है, यसलाई इथाइल क्लोराइड भनिन्छ। र यसको आइप्याक नेम के हो? आइप्याक नेम चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, जुन इक्जाममा धेरै सोधिरहेको हुन्छ। कमन नेम भन्दा पनि आइप्याक नेम बढी सोधिरहेको हुन्छ। इथाइल क्लोराइड भनेको चाहिँ कमन नेम भयो, जसलाई मैले सिएन भनेर गर्छु है, सिएन भनेर डिनोट गर्छु, सिएन भयो। अब आइप्याक नेम चाहिँ के हुन्छ भन्दा स्टार्टिङ अब हेलोजनमा अट्याच भएको कार्बनदेखि नम्बरिङ स्टार्ट गरौँ, 1 2 है। सो के हुने भयो यसको आइप्याक नेम? क्लोरोइथेन। त्यो अब 1 क्लोरोइथेन चाहिँ लेख्नु नेसेसरी चाहिँ छैन है, तर लेख्दा पनि राम्रो भन्छु म। तर क्लोरोइथेन लेख्दा नै रङ चाहिँ नहुने होइन है। ल अब नेक्स्ट इक्जाम्पल लिन्छौँ एउटा प्राइमेरी हेलोअल्केनको, जस्तै CH3 CH2 CH2 Br है। अब यसलाई चाहिँ हामीले यसरी, अब यो त हामीलाई थाहा भयो, यो तिनवटा कार्बन एटम युज छ यहाँ। सो यो के भयो, प्रोपाइल ब्रोमाइड, बट हामीले यसको अगाडि के लेखिन्छ, एन, Why N? किनभने एनले चाहिँ के डिनोट गर्छ भन्दा चाहिँ एनले चाहिँ नर्मल चेनलाई डिनोट गर्छ है। N denotes normal chain, that is त्यसले चाहिँ के भन्छ यो हेलो अल्केनमा होइन केही पनि एक्स्ट्रा ब्रान्चिङ छैन क्या, that is no branching in the haloalkane. यहाँ यो हेलो अल्केनमा कुनै पनि ब्रान्चिङ छैन। So we can write N propyl bromide. So it is necessary to write होइन, एन प्रोपाइल ब्रोमाइड चाहिँ लेख्नु पर्छ कमन नेम लेख्दा चाहिँ। यसको आइप्याक नेम चाहिँ के हुन्छ? ब्रोमोप्रोपेन। त्यस्तै गरी अब मैले Cl CH3 CH3 CH2 CH2 Cl लिएँ होइन, यसको के हुने भयो? एन प्रोपाइल क्लोराइड है। अनि यसको आइप्याक नेम क्लोरोप्रोपेन। त्यही हो सेम, जस्तै मैले यहाँ BR use गरेँ नि, अब यहाँ Cl त युज गरेँ, अरू त बाँकी सब सेमै छ। यहाँ ब्रान्चिङ कुनै एक्स्ट्रा त छैन, एक्स्ट्रा ब्रान्चिङ त छैन। सो यो भनेको प्राइमेरी हेलो अल्केन भयो। अब हामी के पढ्न गयौँ, पढ्नलाई अब सेकेन्ड्री हेलो अल्केनको बारेमा भन्छु म। So let's start from secondary haloalkane. Sorry, it's haloalkane actually, haloalkane है त है। अब let's say एउटा सेकेन्ड्री हेलो अल्केन हैन। अब हेलो अल्केन भन्ने सेकेन्ड्री हेलो अल्केन भन्ने कसरी थाहा पाउने भन्दा हैन, अब यो जुन carbon atom is attach to this halogen हैन, carbon atom is attach to the halogen atom हैन। अब यहाँ चाहिँ के छ, यो दुईटा अल्काइल ग्रुपसँग अट्याच छ क्या। So it is a secondary haloalkane. अघि त्यस्तै गरी हामीले माथि प्राइमेरी हेलो अल्केनमा एउटा मात्र अट्याच थियो नि त आरसँग अल्काइल ग्रुप हैन, जुन सी एटम छ नि, जुन which is the carbon atom which is attach to this halogen क्या, this carbon atom is attach to the haloalkane is also attached to one particular alkyl group, therefore it is a primary haloalkane है। Similarly अब सेकेन्डरी हेलो अल्केन तलकोमा चाहिँ के छ भन्दाखेरि this carbon atom which is attached to the haloalkane is also attached to two alkyl groups, therefore it is a secondary haloalkane. Or हामीले यसरी यो स्ट्रक्चर यसरी पनि लेख्न मिल्छ, कन्फ्युज चाहिँ नहुनु, किनभने मैले माथि यसरी पनि गरेको थिएँ नि त। यो पनि सेकेन्डरी हेलो अल्केन है। फेरि अब त्यो सीको माथि एक्स नै हुनुपर्छ भन्ने छैन, अब हामीले त्यो अब देखाउँदा लेख्दाखेरि त्यस्तो हो होइन, तर बेसिकली सी चाहिँ अट्याच भएकै हो कि यो एक्ससँग, जुन यो सी छ नि यो एक्ससँग अट्याच हो, तर एचबाट अट्याच भएको चाहिँ देखिरहेको हो होइन। र त्यस्तो गाह्रो लाग्छ भने म हजुरलाई यसरी लेख्न सक्छु है, यो पनि रङ नहुने होइन, यसरी बुझ्दा पनि हुन्छ है। So let us take an example, CH3 CH, अब यसको माथि Cl CH3, यो पनि एउटा सेकेन्ड्री हेलो अल्केनको एउटा इक्जाम्पल हो। अब यो नेमिङ कसरी गर्ने त यसलाई, अब हामीले यत्तिकै अब यसको कमन नेमबाट स्टार्ट गरौँ है। कमन नेम यसको कसरी अब हामीले आइसो हुन्छ भन्दाखेरि होइन, यसलाई चाहिँ यसको चाहिँ कमन नेम आइसोप्रोपाइल हुन्छ, आइसोप्रोपाइल क्लोराइड। तर कसरी आइसो भयो त भन्दाखेरि आइसो कमन नेममा आइसो चाहिँ कसरी आउँछ भन्दाखेरि अब जुन यो कार्बन एटम छ नि, यो कार्बन एटम जुन हेलोजनसँग अट्याच भएको हुन्छ नि, त्यो कार्बन एटमको साइडमा दुईवटा अल्काइल ग्रुपहरू छन् भने होइन, त्यसलाई आइसोले डिनोट गरिन्छ जेनरली कमन नेम है। त्यस्तै गरी मैले एउटा अर्को इक्जाम्पल पनि दिन्छु, हजुर झुक्किन पनि सक्नुहुन्छ यस्तोमा। जस्तै CH3 CH CH2 I use गरेँ है। अब यो पनि आइसो हुन्छ, कसरी हुन्छ कन्फ्युज त भयो हुनु त पक्कै पनि भयो होला, किनभने त यसको यो कार्बन एटम यो अल्काइल ग्रुपसँग पनि अट्याच छ र यो अल्काइल ग्रुपसँग नि अट्याच छ क्या। This carbon atom, this particular carbon atom is attached to these two alkyl groups, therefore it forms the common name like this. Common name चाहिँ के हुन्छ, आइसोब्युटाइल।
आइसोब्युटाइल आयोडिन। किन भन्दाखेरि जुन यो यति छ नि, यतिबाट थाहा भयो क्या हाम्रो यो आइसो भनेर। ब्युटाइल चाहिँ किन भयो भन्दाखेरि यहाँ total number of carbon atom use भएको चाहिँ कमन नेममा लेख्नुपर्ने हुन्छ। तर यसको ठ्याक्कै अब हामीले आइप्याक नेम लेख्नु पर्दाखेरि के हुन्छ भन्दा नम्बरिङ त हामीले अब अल्काइल ग्रुप र हेलोजनमा चाहिँ हेलोजनले जित्छ, देयरफोर हामीले नम्बरिङ गर्दा यहाँबाट गर्नुपर्ने हुन्छ 1 2 3। हामीले त्यो पनि नगरेर 1 1 2 3 यसरी नै गर्न मिल्छ है। र अब यहाँ आइप्याक नेममा कसरी लेख्दाखेरि चाहिँ अब हामीले 1 पोजिसन 1 है, पोजिसन 1 मा आयोडो छ र पोजिसन 2 मा चाहिँ मिथाइल छ हैन, 2 मिथाइल, त्यो मिथाइल चाहिँ त्यहाँ total number of carbon atom longest chain हेर्ने हो नि त हामीले। सो लङ्गेस्ट चेन हेर्दा हामीले यसरी लङ्गेस्ट चेन हेरेछौँ यहाँ हैन, देयरफोर तिनवटा छ कार्बन एटम हैन, देयरफोर हामीले 2 मिथाइल प्रोपेन लेखिन्छ यसको आइप्याक नेम। ल है, अब म त्यस्तै गरी अब सेक ब्युटाइलको के अरे सरी सेक ब्युटाइल भन्न आएँ मैले, अब त्यस्तै गरी सेक कमन नेम सेकको बारेमा पनि भन्न गइरहेको छु है। ल अब हेर्नुहोस्, अब like this, let's take an example CH3 CH CH2 CH3 है। ल अब यहाँ हेरौँ है त, यहाँ अब यहाँ कार्बन एटम हैन जुन हेलोजनसँग अट्याच छ, सरी जुन यो कार्बन एटम छ नि हेलोजनसँग अट्याच भएको कार्बन एटम, त्यसको साइडमा चाहिँ अल्काइल ग्रुप त छ हैन, एउटा CH3 मात्र भयो क्या, CH2 CH3 C2H5 चाहिँ भन्न पनि मिल्छ, तर अब एउटै अल्काइल ग्रुप भएन क्या, देयरफोर यो आइसो भन्न मिल्दैन क्या। त्यही भएर यसको कमन नेममा चाहिँ हामीले के लेख्नु पर्यो, सेक, यो चाहिँ sec butyl, sec butyl iodine. Butyl किन भयो, चारवटा कार्बन एटम छ, so we have written here butyl अनि I iodine भइहाल्यो, सेक ब्युटाइल आयोडिन। यो भनेको यसको कमन नेम भयो। आइप्याक नेम चाहिँ के हुने भयो, अब स्टार्टिङ लङ्गेस्ट चेनबाट हामीले अब नजिककोबाट हेर्नु पऱ्यो नि त, लङ्गेस्ट चेनमा सकेसम्म लेस नम्बरबाट स्टार्ट गर्नु पऱ्यो क्या हाम्रो त्यो नम्बरिङ गर्दाखेरि। देयरफोर 1 2 3 4 के भयो त IUPAC name, 2 iodo butane. So secondary haloalkane पनि सकियो, यसरी हामीले सेकेन्डरी हेलोअल्केन थाहा पाउन सकिन्छ। Now we are going to study about the tertiary haloalkanes and how to identify them. कसरी त्यो हेलो के अरे टर्सियरी हेलोअल्केन भन्ने थाहा पाउनलाई ल मैले हजुरहरूलाई भन्न गइरहेको छु tertiary haloalkane. Let's take an example of a tertiary haloalkane, R C X R R. Tertiary किन हुन्छ? किनभने यो तिनवटा अल्काइल ग्रुपसँग अट्याच छ नि त, देयरफोर यो टर्सियरी हेलोअल्केन भयो क्या हैन। यसलाई अब हामीले छोटकरीमा लेख्दा चाहिँ R3CX पनि लेखिन्छ हैन। अलिकति यो डिस्प्लेड फर्मुला भयो, अब स्ट्रक्चरल फर्मुला यस्तो भयो यसको है। ल अब एउटा इक्जाम्पल लिउँ है त, CH3 CCl CH3। सायद हजुरलाई अहिले बुझ्न पनि सजिलो हुन्छ हैन। यो अब मैले माथि नै भनिसकेँ, प्राइमेरी र सेकेन्डरी बुझ्नेपछि त अब टर्सियरी त केही ठुलो कुरै भएन अब, किनभने एउटा कार्बन एटम जुन हेलोजनसँग, अट्याच छ, त्यो चाहिँ बाँकी तिन, त्यसको बाँकी तिनवटा कोभ्यालेन्ट बोन्डहरू चाहिँ अल्काइल ग्रुपसँग अट्याच छ, जुन यहाँ मैले देखाइसकेँ हजुरहरूलाई है। यो होइन टर्सियरी हेलोअल्केन थाहा भएन, केही ठुलो कुरा भएन। अब यसको आइप्याक नेम के हुने भयो, टर्सियरी होइन त, टर ब्युटाइल क्लोराइड है। अब यसको आइप्याक नेम के हुन्छ, आइप्याक नेम अब नम्बरिङ त गर्नु पर्यो है, नम्बरिङ त गर्नु पर्यो। कसरी गर्ने भन्दा अब 1 2 3 मैले यसरी सिधा लिएँ त एउटा लङ्गेस्ट चेन। छुट्टै छुट्टै तरिकाले लिन मिल्छ। यसरी अब मैले 1 2 3 पनि लिन मिल्छ, तर म यसरी सिधा यो लिएँ त। के हुने भयो त भन्दा अब IUPAC name 2 chloro 2 chloro 2 methyl propane है। यसरी टर्सियरी पनि थाहा पाइयो। अब हामीले अब अर्को चाहिँ अब क्लासिफिकेसन अझै अर्को गर्ने हो, त्यो चाहिँ on the basis of number of halogen atoms present per molecule. यो चाहिँ खासै त सोधिरहेको हुँदैन, तर पनि अब मैले इक्जाम पोइन्ट अफ भ्यूमा त अब नभयो भने तपाईँहरूलाई अब बेसिकै कन्सेप्ट जस्तो दिएको क्या, किनभने पछि पछिको रियाक्सनहरू मात्र गर्दा तपाईँहरूले बुझ्न नै नसक्नुहुनेछ, त्यो सक्नु हुँदैन होला भनेर मैले यो चाहिँ अगाडिको अलिकति यसो टर्सियरी, सेकेन्ड्री र प्राइमेरी हेलोअल्केन कसरी थाहा पाउने, कसरी चिन्ने भनेर चाहिँ मैले हजुरलाई एउटा कन्सेप्ट जस्तो दिन खोजेको हो। अब अर्को छ हाम्रो on the basis of number of halogen atoms present per molecule है। कतिवटा जस्तै कुनै नै halogen atom present per molecule भन्नु खोजेको मतलब कस्तो भन्दाखेरि यसमा चाहिँ के हुन्छ, हामीले मोनो हेलोअल्केन फर्स्टमा त के हुन्छ, मोनो हेलोअल्केन है, मोनो हेलोअल्केन्स छ। Haloalkanes, that means it contains one halogen atom per molecule. Therefore, let's say take an example, let's say take different examples है। म अरू इक्जाम्पलहरू लिन्छु, जस्तै अब के लिउँ त भन्दाखेरि ल नर्मली CH3 ल CH3Cl है, यसको के हुन्छ IUPAC name chloromethane. Similarly अब CH3 CH2 C I लिए आयोडिन, therefore iodo ethane यसको के हो IUPAC name. Similarly CH3 CH2 CH2 Br यसको के हुन्छ ब्रोमो प्रोपेन हैन। यस्तो डिफ्रेन्ट डिफ्रेन्ट इक्जाम्पल्सहरू हुन्छ हैन। यसरी चाहिँ हामीले अब मोनोहल्केन के अरे मोनोहेलोअल्केन भनेको consisting only one halogen in the haloalkanes हैन। त्यस्तै गरी अब अर्को एउटा यस्तो इक्जाम्पल पनि दिन सक्छु म, CH3 माथि CH3 CH2 Br है, यसमा एउटा मात्र छ नि त हेलोजन, देयरफोर यो मोनो हेलोअल्केन्समै पर्छ। अब नम्बरिङ गर्दा कसरी गर्ने, हेलोअल्केनबाट स्टार्ट भएको कार्बन एटमबाट है, 1 2 3 के हुन्छ 1 ब्रोमो, यो 1 bromo 2 methyl 2 methyl propane. त्यस्तै गरी अब म डाइहेलोअल्केनको बारेमा पनि भन्न गइरहेको छु। डाइहेलोअल्केन भनेपछि के हो, कन्सिस्टिङ यहाँ माथि चाहिँ one number of one halogen atom per molecule भयो, डाइहेलोअल्केनमा चाहिँ 2 हेलोजन एटम पर मोलिक्युल्स भयो। भनेपछि कस्तो हुन्छ त भन्दाखेरि अब जस्तै कि CH2 Cl2 है, यो के भयो डाइक्लोरो मिथेन। अनि अर्को CH2 CH2 Cl Cl। अब यसको के हुन्छ त 1, 2 डाइक्लोरो इथेन चाहिँ यसको आइप्याक नेम हुन्छ। त्यस्तै गरी CH3 CH Cl Cl है, अब यसको के हुन्छ IUPAC name 1, 1 dichloro ethane. दुईटा हेलोजन्स जस्तै दुईटा हेलोजन्स आयो भने चाहिँ हैन, यहाँ दुईवटा दुईवटा हेलोजनहरू आएको छ नि जुन सबैमा आयो कि हामीले डाई युज गर्नु पऱ्यो क्या। Di means two, di means two है। माथि सिङ्गल थियो त्यसैले मोनो हेलोजनमा एउटा मात्र हुन्छ। So therefore we don't need to write anything in the IUPAC name. Therefore di हेलोअल्केनमा चाहिँ डाई चाहिँ लेख्नु पर्यो, दुईवटा छ भने हेलोअल्केन्स। सिमिलरली अब ट्राई हेलोअल्किन्समा चाहिँ होइन, फर इक्जाम्पल ट्राई हेलोअल्किन्समा चाहिँ अब हामीले जस्तै CHCl3, chloroform, bromoform होइन, अनि आयोडोफर्म। र हामी यिनीहरूको बारे मोस्टली क्लोरोफर्म र आयोडोफर्मको बारेमा पढ्छौँ यो, अनि हाम्रो सिलेबसमा पनि छ क्लोरोफर्म र आयोडोफर्मको बारेमा। ब्रोमोफर्मको बारेमा चाहिँ खासै केही पनि छैन सिलेबसमा, खालि एउटा नाम हो ब्रोमोफर्म चाहिँ, ब्रोमोफर्म एक्जिस्ट हुन्छ भने मात्र हो। अब क्लोरोफर्मको बारेमा पनि पढ्छौँ हामी होइन, र आयोडोफर्मको बारेमा पनि पढ्छौँ। र यसको के हुन्छ भन्दाखेरि IUPAC name 1,1,1 trichloro ethane. कसरी हुन्छ त भन्दाखेरि है, मैले यसको डिस्प्लेड फर्मुला देखाउन सक्छु तपाईँहरूलाई। CH Cl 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 numbering गर्दा एउटा 1 मात्र भयो नि त, 1, 1 तिनवटा छ नि त, तिनवटा भनेपछि त ट्राई युज गर्नु पऱ्यो भनेर ट्राई भनेर तिनवटालाई ट्राईले डिनोट गर्यो नि त। सो 1, 1 1, 1, 1 ट्राइक्लोरोइथेन भयो। त्यस्तै गरी I'm really sorry, यो इथेन होइन, यो मिथेन हो, मिथेन हो यो चाहिँ। म फेरि लेखिदिन्छु झुकेर मैले, किनभने नर्मली हामी झुकिरहेको हुन्छौँ क्या, किनभने अब यहाँ सी छ नि त, सी भन्छ अरू पनि सी देख्छ, सी देखेपछि इथेन भन्न मान्छ क्या, तर यो इथेन हो, methane. Sorry, I'm really sorry यसको लागि, यो चाहिँ ट्राइक्लोरोमिथेन हो। त्यसै गरी यो पनि 1, 1, 1 ट्राई ब्रोमोमिथेन, त्यसै गरी यो पनि 1, 1, 1 ट्राई आयोडोमिथेन है। म झुकेछु त्यसैले हो। त्यस्तै गरी अब चारवटा हुनेलाई चाहिँ टेट्रा भनिन्छ, चारवटा हेलोजन ग्रुप हुनेलाई टेट्रा हेलो अल्केन भनिन्छ है। CCl Cl Cl Cl, यसलाई चाहिँ टेट्रा क्लोरोमिथेन पनि भनिन्छ, यसैलाई टेट्रा क्लोरोमिथेन भनिन्छ। र यसको अर्को नाम पनि छ carbon tetra chloride. Normally common नेममा carbon tetrachloride भनिन्छ र आइप्याक नेममा चाहिँ टेट्राक्लोरोमिथेन भनिन्छ है। अब यति नै हो हामीले पढ्नुपर्ने हेलोअल्केन्सको क्लासिफिकेसन र नोमेनक्लेचरको लागि। अब हामी आइसोमेरिजम है त। आइसोमेरिजम यहाँ किन इम्पोर्टेन्ट छ भन्दा अब हामीले यहाँ बुझाउनु पर्ने हुन्छ हजुरहरूलाई धेरै कुरा। आइसोमेरिजम नै थाहा नभएर नै अर्ग्यानिक केमिस्ट्री पढ्न अलिक गाह्रो हुने हो। आइसोमेरिजम बनाउन सक्यो भने धेरै सजिलो हुन्छ है। So isomerism, so let's start. अलिकति मैले यसमा यो युज गर्छु आइसोमेरिजम। सो आइसोमेरिजम के हो भन्दाखेरि having the same molecular formula but different structural formula. I repeat, same molecular formula but different structural formula. भन्नु खोजेको के भन्दाखेरि जस्तै फर्मुला, जस्तै मैले एउटा इक्जाम्पल लिन्छु C4H9Cl है त। अब आइसोमेरिजमको फर्मुला चाहिँ होइन, हामीले अन the basis of एउटा चेन र पोजिसन एन्ड फङ्सनल आइसोमेरिजम तिनवटा हेरेर हामीले आइसोमेरिजम बनाउँछौँ है। ती तिनवटा कुरा हेरेर आइसोमेरिजम बनाइन्छ। अब यसमा चाहिँ अब फङ्सनल ग्रुपको कुरा आएन किनभने यसमा त सिएल मात्रै युज छ हैन। सिएल युज भने चाहिँ फङ्सनको कुरा आएन। अब युज हुने के भयो, चेन र पोजिसन युज हुने भयो। फङ्सनलको युज चाहिँ किन नभएको भन्दा सिएल युज छ त्यसैले, फेरि अरू बेला चाहिँ युज हुन्छ नि फेरि है। अब C4H9Cl लियौँ है। अब C4H9Cl लिँदा एकछिन C4H9Cl, म हजुरलाई डिस्प्लेड फर्मुला देखाउँछु है। ल सो अब यहाँ कति नम्बर अफ कार्बन एटम कति छ, चारवटा है। यो पहिला लियौँ हेरौँ, भनेपछि C C C C. अब एउटा सिएल अट्याच गरिदिउँ है त। एउटा सिएल छ, यसलाई एउटा कुनै कार्बन एटममा अट्याच गरिदिउँ। अब टोटल कति छ, 9वटा हाइड्रोजन छ। 9वटा हाइड्रोजन भनेपछि अब यता कति हुने भयो, तिनवटा, दुईवटा, दुईवटा, दुईवटा। अब हजुरहरूलाई सबैलाई थाहा नै छ होइन, कार्बन एटममा चारवटा कोभ्यालेन्ट बोन्ड बन्छ है। सो हामीले अब हाइड्रोजनसँग मात्र गर्ने हो भने चाहिँ मिथेनको कुरा गरौँ न, CH4 चारवटा बनाइरहेको छ नि त यो कार्बन एटमले कोभ्यालेन्ट बोन्ड। देयरफोर हामी we use 4 hydrogen atoms for 4 covalent bonds. Therefore यहाँबाट CH3 मा चाहिँ अब कार्बन एटम तिनवटा हाइड्रोजनसँग अट्याच नै छ अलरेडी, र अर्को कार्बन एटमसँग अट्याच हुनलाई यसले यो फोर्थ कोभ्यालेन्ट बोन्ड हो क्या। त्यस्तै गरी अब यो दुइटामा हेर्ने हो, यसमा हेर्ने हो भने यो एउटा बोन्ड यो कार्बन एटमसँग अट्याच छ, यो अर्को बोन्ड सेकेन्ड बोन्ड यससँग कार्बन एटमसँग अट्याच छ होइन, र बाँकी दुईवटा हाइड्रोजन एटमसँग अट्याच छ। सो हामी यसरी गरिन्छ है। अलिकति फोहोर देखियो होला, म फेरि पनि यसलाई हटाइदिन्छु। यसरी चाहिँ हामीले आइसोमेरिजम, अब म अर्को आइसोमेरिजम पनि गर्छु है। अब यसको हामीले आइप्याक नेम लेख्दा नम्बरिङ स्टार्ट 1 2 3, जहिले पनि अब हेलोअल्केन्स हो नि त, अब जुन हेलोजनसँग अट्याच भएको कार्बन छ त्यहाँबाट नम्बरिङ स्टार्ट हुन्छ। Therefore we write 1 chloro butane. Similarly next अब म नेक्स्ट पोजिसनल आइसोमेरिजम गर्छु। अब खालि म के गर्छु भन्दा यसमा हैन, यसमा म खालि एउटा पोजिसन चेन्ज गरिदिन्छु है। म अर्को यसमा अर्को अझै डिस्प्लेड फर्मुला कस्तो लेखिदिन्छु भन्दा हैन, यसरी लेख्दा हजुरहरू अझै बुझ्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ H C H H Cl है, यसरी भने चाहिँ बुझ्नुहुन्छ जस्तो मान्छु म। अब सेम है, अब यो मैले बनाइसकेँ यसमा है, यो दुइटा सेम हो, they are same, they are same. अब म यसमा अब मैले यो सिएल छ नि जुन, यसको म खालि पोजिसन चेन्ज गरिदिन्छु क्या। सो अब फङ्सन, अब यसको पोजिसनल आइसोमेरिजम कस्तो हुन्छ भन्दाखेरि H C C C C है। अब म त्यो सिएललाई यता सिफ्ट गरिदिएँ क्या, बाँकी त एच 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 नै भइहाल्यो नि, 9वटा, 1 2 3 4 5 6 7 8 9। अब खालि मैले के गरेँ भन्दा एउटा सिएलको पोजिसन चेन्ज गर्दैछु क्या। सो अब आइप्याक नेम त फरक आउने भयो होइन, पोजिसनल आइसोमेरिजम भनिन्छ यसलाई। सो 1 2 3 4 आइप्याक नेम लेख्दा 2 chloro 2 chloro 1 2 3 4 2 chloro butane हुन्छ यसको आइप्याक नेम। र यसलाई अब स्ट्रक्चरल फर्मुलाको हिसाबले लेख्ने हो भने चाहिँ CH3 CH2 CH3 CH2 CH Cl CH3 है। यो दुईटा चाहिँ के भयो त भन्दा पोजिसनल आइसोमेरिजम। ल र अब हामी चेन आइसोमेरिजमको बारेमा बुझ्नेछौँ। अब चेन आइसोमेरिजम चाहिँ कसरी हुन्छ भन्दा अब म हजुरहरूलाई इक्जाम्पल देखाइदिन्छु है। अब हामीले खालि पोजिसनमा चाहिँ खालि हेलोजनको पोजिसनमा त चेन्ज गऱ्यौँ, अब चाहिँ हामीले कार्बन एटमको पोजिसन चेन्ज गर्दैछौँ क्या। देयरफोर डिफ्रेन्ट चेन बनाउनलाई हामीले कार्बन एटम चेन्ज गरिन्छ क्या, त्यसलाई पोजिसन नभनौँ, म पोजिसनै चेन्ज गरे हुन चाहिँ पोजिसन चेन्ज गरेर चाहिँ हामी त्यसलाई के भन्छ, चाहे कार्बन एटमको पोजिसन चेन्ज गर्दा चाहिँ हामीले त्यसलाई के भन्छौँ भन्दा चेन आइसोमेरिजम भन्छौँ। देयरफोर अब एउटा इक्जाम्पल दिन्छु म, यो स्ट्रक्चरल फर्मुला है चेन आइसोमेरिजमको। यही यसमा के भन्छ टोटल कतिवटा, म फेरि यसरी बुझाइदिन्छु है, कस्तो भन्दाखेरि एउटा सी सी सी, यो सिएल छ, माथि चाहिँ एउटा सी के भने कार्बन एटम टोटल चारवटा भइसक्यो। अब चाहिँ के थियो CH3 CH3 भयो, छवटा भइसक्यो, छवटा चाहिँ अब बाँकी कतिवटा, एउटा हुने भयो, यसमा चाहिँ दुईवटा। किन एउटा भन्दा एउटा हाइड्रोजन, एउटा कोभलेन्ट बोन्ड, दुईवटा, तिनवटा, यो सीले एचलाई पनि गरिरहेछ। ल म यसरी पनि गर्न सक्छु, यसरी गरिदिन्छु बुझ्न सजिलो, एच है। अब म अर्को यसको डिस्प्ले फर्मुला म यसरी लेखिदिन्छु है, H H H C C H H H H, यो डबल बोन्ड होइन है, फेरि डबल बोन्ड भन्नु होला, सी सी एच एच। यसरी अलिकति हजुरहरूलाई गाह्रो नै होला बुझ्नु फेरि होइन, मैले तर जे होस् भन्नु खोजेको चाहिँ अब यसको चेन आइसोमेरिजम चाहिँ यो भइहाल्यो र हामीले यसलाई यसरी लेख्न मिल्छ है, 1 chloro 2 methyl propane. कसरी भन्दाखेरि 1 2 3 1 पोजिसन 1मा क्लोरिनको क्लोरो आयो, 2 पोजिसन 2मा मिथाइल छ, 2 मिथाइल हुने भयो, अनि तिनवटा लङ्गेस्ट चेन हेर्दा तिनवटा कार्बन एटममा 2 मिथाइल प्रोपेन हुने भयो है। त्यस्तै गरी यही फर्मुलालाई होइन, अब अर्को चेन आइसोमेरिजम के हुनु, अब यसमा चाहिँ अब अर्को चाहिँ के गर्न मिल्छ, अर्को चाहिँ के गर्न सकिन्छ भन्दा होइन, अर्को चेन आइसोमेरिजम के गर्न सकिन्छ भन्दा यस्तो CH3 C CH3 CH3 Cl, यो भनेको 1 2 3 2 chloro propane, sorry my bad, 2 chloro propane होइन, 2 chloro 2 methyl propane है। यसरी यसको आइसोमेरिजम के भयो त, यो C4H9Cl को चारवटा बन्यो आइसोमेरिजमहरू, दुईवटा पोजिसनल भयो। चेन आइसोमेरिजम के को भन्दाखेरि यसको र यसको चेन आइसोमेरिजम है, फेरि यो चेन आइसोमेरिजम यसको र यसको चेन आइसोमेरिजम हो। र यसैलाई फेरि यो के पनि भन्न मिल्छ भने यसको पोजिसनल जस्तै भनौँ न, पोजिसनल आइसोमेरिजम जस्तै हो यो पनि। ल अब हाम्रो आइसोमेरिजम यति नै हो, सकियो हाम्रो आइसोमेरिजम चाहिँ। र अब हामी चाहिँ के पढ्न गइरहेको छौँ भने अब क्वेसन्स भन्नाले मेन इम्पोर्टेन्ट रियाक्सन्सहरू है, इक्जाम पोइन्ट अफ भ्यूलाई पनि र हजुरहरूलाई बुझ्न पनि सजिलो होस्, त्यो हिसाबले म हजुरलाई पढाउन गइरहेको छु। ल अब हामी मार्कोभनिकोभ्स रुल पढ्न गइरहेको छौँ है। अब मार्कोभनिकोभ्स रुल है, अब म एउटा एउटा निमोनिक दिन्छु होइन, त्यो निमोनिक दिनुभन्दा अगाडि पनि यो रियाक्सनमा चाहिँ के हुन्छ है त मार्कोभनिकोभ्स रुलमा चाहिँ होइन, when unsymmetrical alkene reacts to alkyl halides होइन, sorry alkyl halides, my bad, it's hydrogen halides, hydrogen halide भन्छ एनिथिङ क्या, Cl minus Br minus I minus plus ion minus ion हुन्छ, यो चाहिँ प्लस हो, H plus ion I minus ion, Cl minus ion Br minus ion होइन। अब प्रोडक्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि म एउटा इक्जाम्पल दिन्छु। जस्तै अब मानौँ कुनै अनसिमेट्रिकल अल्किन भन्छ, अल्किन भनेपछि त डबल बोन्ड हुने भयो होइन, डबल बोन्ड चाहिँ मैले इथिन लिएछु है, अब रियाक्सन चाहिँ यसरी हुन्छ है। यसमा चाहिँ एउटा निमोनिक के युज हुन्छ भन्दाखेरि एच लभ्स एच है। मार्कोभनिकोभ्समा चाहिँ के हुन्छ भन्दा एच लभ्स एच भन्नाले के भन्दाखेरि यसरी हजुरहरूलाई मैले बुझाउन अलिक गाह्रो होला, म अर्को रियाक्सन दिन्छु है त। जस्तै CH3 propene लिएँ मैले, प्रोपिन लिँदा HCl लिएँ है त। रियाक्सन के हो भन्दाखेरि अब हामीले कस्तो HCl कुनै पनि हाइड्रोजन हलाइडसँग रियाक्ट गर्यो भने हाम्रो प्रोडक्ट कस्तो हुन्छ भन्दाखेरि CH3 CH Cl CH3 कसरी हुन्छ त भन्दाखेरि होइन, अब जुन यो हाइड्रोजन, जुन यो HCl को हाइड्रोजन छ नि होइन, त्यसले चाहिँ होइन बढी जहाँ जुन कार्बन एटममा होइन हाइड्रोजन एटम बढी छ होइन, जस्तै अब यो यसमा हेर्दाखेरि डबल बोन्डको ब्रेक हो नि त होइन। अब यहाँ यो दुईवटा कार्बन एटममा हाइड्रोजन एटम कुनमा बढी छ, यो CH2 मा बढी छ, देयरफोर यो H यता जान्छ होइन। Cl चाहिँ जुनमा कम छ नि, जुन कार्बन एटममा कम हाइड्रोजन छ नि त्यहाँ गएर अट्याच हुन्छ, त्यो Cl बन्यो। देयरफोर हाम्रो प्रोडक्ट के आयो, यस्तो आयो। म फेरि पनि लेखिदिउँ ल, र अर्को इक्जाम्पल लिएर। यसको नेमिङ चाहिँ के भयो, 2 क्लोरोप्रोपेन। त्यही अब अनसिमेट्रिकल ब्रेक भएर, अनसिमेट्रिकल अल्किन ब्रेक भएर HCl सँग रिएक्ट गरेर यसले हेलो अल्किन दिने हो क्या। मेन यो रियाक्सनमा चाहिँ के हो भन्दा मार्कोभनिकोभ्स रुलले कुनै पनि अनसिमेट्रिकल अल्किन कुनै पनि हाइड्रोजन हलाइडसँग रियाक्ट गर्यो भने यसले हेलो अल्किन दिने हो। Therefore I will take an next example, same यस्तै CH3 same propene नै लिन्छु म, तर म अब HBr लिएँ। यसमा HI पनि युज गर्न मिल्छ है। जस्तै अब यसको रियाक्सन कस्तो हुने भयो, CH3, अब CH कति हुने भयो, यो 3 हुने भयो। किन भन्दा H यहाँ बढी थियो, H यहाँ बढी थियो र एउटा हाइड्रोजन एटम एड भएर 3 भयो, र C यो कार्बन एटममा चाहिँ हाइड्रोजन कम छ नि त, देयरफोर यहाँ हेलोजन गरेर एड भयो। Therefore we get the product like this, 2 bromopropane है। अब let's मार्कोभनिकोभ्स भनेको यही हो होइन। अब अनसिमेट्रिकल अल्किन कुनै पनि हाइड्रोजन हलाइडसँग रियाक्ट गरेछ, रियाक्ट भयो भने त्यो प्रोडक्टमा चाहिँ एड भएर हेलो अल्किन फर्म गर्छ। अब त्यसै गरी हामी एन्टी मार्कोभनिकोभ्स पढौँ है त। एन्टी मार्कोभनिकोभ्स, मार्कोभ भएछ एकछिन है, एन्टी मार्कोभनिकोभ्स कोभ्स रुल है। अब यो चाहिँ यसमा चाहिँ मैले के निमोनिक युज गर्छु भन्दा HHH है, र यसलाई के पनि भनिन्छ भन्दा, ओ सरी यो ओभरल्याप भएछ, यसरी म छेकिदिन्छु है। ल HHH है। अब एन्टी मार्कोभनिकोभ्सलाई होइन हामीले पेरोक्साइड इफेक्ट पनि भनिन्छ क्या। अब यसमा चाहिँ के हुन्छ भन्दा हामीले अनसिमेट्रिकल अल्किन होइन, which only reacts, unsymmetrical which only reacts with HBr in the presence of alkyl peroxide, that is ROR is also known as alkyl peroxide होइन। We get product like this. मैले अब इक्जाम्पल लिन्छु अघि जस्तै माथि जस्तै प्रोपिन लिएँ। अब HBr नै हो होइन, ROR use भएको छ भने अब के हुन्छ भन्दाखेरि जहाँ थोरै H छ नि, जस्तै अब यो यहाँ हेऱ्यौँ, जहाँ जुन कार्बन एटममा थोरै H छ नि त्यहाँ गएर H add भयो क्या, भन्नाले धेरै भएको, धेरै नम्बर अफ हाइड्रोजन एटम भएको कार्बनमा चाहिँ त्यो H add नभएर त्यसमा चाहिँ हेलोजन एड भइदिन्छ क्या। Therefore we get product like this, CH3 CH2 CH2 Br है। जस्तै त्यही मैले भनेको कुरा त्यही हो, जहाँ थोरै हाइड्रोजन एटम छ त्यहाँ गएर H add भएर 2 भयो, जहाँ धेरै नम्बर हाइड्रोजन एटम थियो जुन कार्बन एटममा त्यसमा गएर चाहिँ हेलोजन एड भयो। र अब यसमा चाहिँ के भन्दा पेरोक्साइड इफेक्ट अथवा खरास इफेक्ट भन्छ होइन। यसमा चाहिँ के हुन्छ भन्दा H एकछिन है, HCl र HI चाहिँ युज हुँदैन। किन हुँदैन भन्दाखेरि फर्स्टमा म HBr कुरा गर्छु। HBr चाहिँ के हुन्छ भने प्रोपागेसन स्टेप्सहरू चाहिँ एक्जोथर्मिक हुन्छ क्या। प्रोपागेसन स्टेप्स एक्जोथर्मिक भएकोले गर्दा हैन HBr चाहिँ डबल बोन्डमा गएर एड हुन्छ र त्यसले फ्री रेडिकल मेकानिजम फर्म गर्छ क्या, एक्जोथर्मिक। र यिनीहरू दुइटा चाहिँ पुरा एन्डोथर्मिक हुन्छ क्या हैन, इन्डोथर्मिक हुन्छ र यिनीहरूले पेरोक्साइड इफेक्ट देखाउँदैन, त्यति बुझ्नुभयो हुन्छ। सो देयरफोर पेरोक्साइड इफेक्टमा यो युज भएन, खालि HBr मात्र युज भयो, नो पेरोक्साइड इफेक्ट। यसले पनि आखिरमा त एन्टी मार्कोभनिकोभ्स रुलले पनि आखिरमा त हेलो अल्केनै त फर्म गरेछ नि हैन। अब यहाँ ब्रोमोप्रोपेन भनेको त हेलो अल्केनै हो। देयरफोर दुईवटा रियाक्सन एकदम इम्पोर्टेन्ट छ र धेरै 2 मार्क्समा पनि सोधिरहेको हुन्छ। र अब अर्को एउटा रियाक्सन छ, अर्को इम्पोर्टेन्ट रियाक्सन छ, त्यो जुन त्यो हो वुर्ज रियाक्सन। अब वुर्ज रियाक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि हेलो अल्केन हैन, हेलो अल्केन भनौँ न RX, अब सरी हेलो अल्केन भन्न आयो, my bad. कुनै पनि अल्काइल हलाइडलाई सोडियम मेटलसँग रियाक्ट गरेर in the presence of dry ether we get higher alkene product यस्तो आउँछ है। ब्यालेन्सिङ गरेको मैले यो चाहिँ we get higher alkene, हामीले चाहिँ पाउने के हो हायर अल्केन। किन भन्दा यसको मेकानिजम यस्तो छ है, अल्काइल हेलाइड र यो जुन यसलाई चाहिँ यसरी लेख्न मिल्छ, जस्तै अब RX plus Na plus RX भनेर, अनि in the presence of dry ether गराएर हामीले प्रोडक्ट RR plus 2NX यसरी लेख्न मिल्छ है। अब एउटा इक्जाम्पल लिउँ है। अल्काइल हेलाइड भनेछ नि त हामीले, अल्काइल हेलाइड भनेपछि त अभियसली हामीले CH3 भएको अब जस्तै अल्काइल ग्रुपको कुनै पनि एउटा लिँदा हुन्छ। जस्तै मैले अब मिथाइल लिएँ, CH3Cl लिएँ है। अब in the presence of Na dry ether है, यसलाई डीले पनि डिनोट गर्छ, तर ड्राई इथरै लेखिदिन्छु म, तर डीले पनि डिनोट गर्छ त्यसलाई। के हुन्छ भन्दा हामीले के पाउँछौँ भने ठ्याक्कै CH3 CH3 NaCl balancing गरेको मैले। अब कस्तो मेकानिजम कस्तो हो भन्दा चाहिँ होइन, यसले चाहिँ ठ्याक्क क्या जति अल्काइल ग्रुपमा त्यो चाहिँ यो यता रियाक्टेन्ट साइडमा जतिवटा अब जतिवटा अल्काइल ग्रुप छ नि ठ्याक्कै त्यति बनाउनु, त्यसको ठ्याक्कै ठ्याक्कै त्यही बनाउँछ क्या। जस्तै अब यहाँ CH3 छ नि, त्यसमा नि CH3 attach भयो क्या, अनि बाँकी चाहिँ त्यो NaCl react हुन्छ क्या, NaCl form गर्छ क्या यसमा वुड्स रियाक्सनमा चाहिँ। अब म अर्को इक्जाम्पल लिन्छु होइन, जस्तै अब म CH3 CH2 Br use गरेँ है त, Na dry ether है। अब सेम जति एउटा जस्तो कि यहाँ CH3 CH2 भयो नि, ठ्याक्कै CH3 CH2 फेरि CH2 CH3 क्या, जति युज भएको छ अल्काइल ग्रुप ठ्याक्कै त्यही चाहिँ यसको कोभ्यालेन्ट बोन्डमा एड हुने हो क्या। र यो 2NaBr है। सायद हजुरले बुझ्नु पनि भयो होला होइन। अब अल्केन भनेपछि त अब यो के भयो, इथेन भइहाल्यो माथिको चाहिँ, यो तलको चाहिँ अब ब्युटेन हुने भयो। ठ्याक्कै यो रियाक्सन भनेको कपी पेस्ट जस्तै हो क्या, जतिवटा युज भएको छ त्यति नै। ल म अब जस्तै कि अब हजुरहरूलाई एउटा क्वेसन जस्तै हो यो पनि गरिदिन्छु म होइन। जस्तै कि अब 2 क्लोरोप्रोपेन छ होइन, एउटा क्वेसन गर्दैछु, एउटा 2 क्लोरोप्रोपेन छ, Na dry ether भनेछ अरे, चाहिँ प्रोडक्ट के हो त भन्दाखेरि अब पहिला सुरु त अब 2 क्लोरोप्रोपेन भन्छ, प्रोपेन भन्छ कति र 3टा कार्बन एटम होइन, 3टा कार्बन एटम भयो। अब पोजिसन त 1 2 3 हुन्छ, 2 नम्बरमा Cl छ भनेर हाइड्रोजन छ, 2 क्लोरोको कुरा आइरहेछ, यहाँ CH3 नै भइहाल्यो, CH3 भइहाल्यो, 1 2 3 4 होइन। अब यसलाई Na dry ether गऱ्यो भने के हुन्छ भन्दाखेरि एनएले Cl लिएर जान्छ, एकछिन ल, एनएले सिएल लिएर जान्छ र यो चाहिँ ठ्याक्कै यसको माथि आउँछ, प्रोडक्ट यस्तो हुने भयो, CH3 CH त्यही हुने भयो, त्यसकै माथि फेरि CH CH3 CH3। अब यसको नेमिङ कसरी गरेँ, 1 2 3 4, लङ्गेस्ट चेन मैले यसरी लिएँ, जसरी पनि लिन मिल्छ है यसमा। र अब हाम्रो के हुने भयो, यसमा दुईवटा अल्काइल ग्रुप छ भनेपछि 1 2 र 3 नम्बरमा चाहिँ 2, 3 डाइमिथाइल ब्युटेन है, डाइमिथाइल ब्युटेन भयो। अब वुर्ट्ज रियाक्सन पनि भयो। अब अर्को इम्पोर्टेन्ट रियाक्सन के छ, ओजोनोलाइसिस रियाक्सन। म हजुरलाई त्यो पनि बुझाइदिन्छु र अरू पनि छ, एक्वेस केओएच, एक्वेस एनओएच र alcoholic KOH, alcoholic NaOH, alcoholic KCN, AgCN, तिनीहरूको बारेमा पनि पढ्छौँ। र अब पहिला सुरु चाहिँ ओजोनोलाइसिसको कुरा गरौँ है त। नर्मली धेरै जसोले ओजोनोलाइसिस बुझ्दैन क्या, र म सिम्पली हजुरलाई ओजोनोलाइसिस के भनेर म बुझाउन गइरहेको छु है। अब ओजोनोलाइसिस रियाक्सनमा के हुन्छ भन्दा होइन, ओजोन है, यति नाम छ ओजोन, एकछिन है। अब यति के हो ओजोन है, अनि यत्तिकै लाइसिस भनेको छ है। ओजोन भनेको के हो, O3, lysis भनेको ब्रेकडाउन, ओजोनोलाइसिस भनेको ब्रेकडाउन रियाक्सन हो। के हुन्छ भने चाहिँ यसमा whenever alkene is reacted in the presence of ozone and ZnH2 हो क्या, it forms aldehyde plus ketone, where the ketone is always branched हैन, but the aldehyde is unbranched. अब कस्तो हो भन्दाखेरि म एउटा इक्जाम्पल दिन्छु है त हजुरहरूलाई है। अब के भन्दाखेरि जस्तै मैले इथिन लिएँ है त, इथिन हो, ब्रेकडाउन त हुन्छ, ब्रेकडाउन रियाक्सन भनेछ in the presence O3 ZnH2। अब यसमा चाहिँ के हो भन्दाखेरि यो जुन O3 छ नि यसरी ब्रेकडाउन हुन्छ क्या। O3 चाहिँ एउटा अक्सिजन एटम फर्म हुन्छ, एउटा ओ ओ फर्म गर्छ है त, एउटा अक्सिजन एटम अनि अर्को चाहिँ ओ फर्म गर्यो। जुन यो ओ छ यो यसमा H2 मा गएर यसले के फर्म गर्छ भने H2O2, that is hydrogen peroxide form गर्छ क्या है। देयरफोर यसले हाइड्रोजन पेरोक्साइड फर्म गर्छ र बाँकी दुईवटा ओ छ नि यो यता गएर इक्वल्ली डिभाइड हुन्छ क्या। जस्तो कि यो जहाँ डबल बोन्ड छ नि होइन, त्यहाँ चाहिँ अब त्यो कार्बन एटम अट्याच भएको चाहिँ जहाँ जहाँ कार्बन एटम अट्याच छ त्यहाँ चाहिँ 1:1 रेसियोमा डिभाइड गऱ्यो क्या यसले त्यो O2लाई, दुईवटा अक्सिजन एटम होइन, O2 एउटा अक्सिजन एटमलाई दुईवटा चाहिँ डिभाइड गऱ्यो क्या 1:1 रेसियोमा है। So what we get is that HCHO plus HCHO. It is not mandatory होइन, जहिले पनि यसले अल्किनले O3 ZnH2 सँग रियाक्ट गर्ने जहिले पनि एल्डिहाइड र किटोन मात्र फर्म गर्छ। It can also form aldehyde and aldehyde, also can form aldehyde and ketone, as well as it can also form ketone and ketone है। यसको लागि म डिफ्रेन्ट इक्जाम्पल्सहरू गरिदिन गइरहेको छु। देयरफोर यो इथिन हो। अब म प्रोपिन लिएँ है त, propene, let us take propene, CH3 CH CH2। अब ओजोनोलाइसिस गर्दा ZnH2 भइहाल्यो। अब नर्मली अब हाइड्रोजन मैले मेकानिजम हजुरलाई बताइसकेको छु होइन। के चाहिँ हो भन्दा O3 हो, ओजोन हुन्छ। त्यो ओजोनलाई अब हामीले O3 ozone हुन्छ, जुन त्यो ओजोनलाई हामीले के भन्छ, ओजोनलाई चाहिँ हामीले अब O2 र O बनाइन्छ होइन। त्यो O2 चाहिँ अब 1:1 रेसियोमा डिभाइड भएर OO बन्छ होइन। अनि O चाहिँ H2O मा जान्छ, जुन H2O मा गएर त्यसले हाइड्रोजन पेरोक्साइड फर्म गर्यो होइन, अक्सिजन। अनि त्यसपछि चाहिँ त्यही हो, हाइड्रोजन पेरोक्साइड बनेर उडेर गएको ग्यास बनेर, ग्यास चाहिँ त नभनौँ, जस्ट हाइड्रोजन पेरोक्साइड बन्छ। अनि त्यो अल्किन चाहिँ 1:1 रेसियोमा डिभाइड भयो, त्यसले अल्डिहाइड फर्म गर्यो, अल्डिहाइड अथवा किटोन फर्म गर्छ। जस्तै अब यो रियाक्सनमा अथवा तलको अल्किनमा हेरेँ, जस्तै त्यो के हो प्रोपिन।
ब्रेकडाउन रियाक्सन हो अभियसली। अब के हो, एउटा ओ जान्छ, यता एउटा ओ जान्छ। So what we form is that CH3CHO plus HCHO. So what are the name of these है? यो के भनेको मिथानल, यसको आइप्याक नेम, यो आइप्याक नेम हो र यसलाई कमन नेम चाहिँ यसको फर्मल्डिहाइड है। This will, यो कुरा चाहिँ हामीले अब अल्डिहाइड एन्ड किटोन्समा पढि नै हाल्छौँ। यति कुरा त हजुरहरूले कलेज स्कुलमा नि पढ्नु, कलेजमा नि पढ्नु भएकै हो होइन, अल्डिहाइड किटोन्सहरू त। अब हामी यसको नेमिङ दिउँ है त। यसलाई के भन्नु भन्छ, एसिटल्डिहाइड, जसलाई के पनि भन्न सकिन्छ, आइप्याक नेम के यसको इथानल, इथानल भयो। त्यसपछि यो के हो, मिथानल, सरी यसको पहिला कमन नेमै लेखिदिउँ, यो फर्मल्डिहाइड भइहाल्यो, यो भनेको मिथानल है। अब म एउटा अर्को इक्जाम्पल पनि लिन्छु। Let me take butene है, ब्युटिन लिन्छु है त म। CH3 CH2 CH double bond CH2, butene लिएँ मैले। यसमा चाहिँ के हुन्छ भन्दा O3 in the presence of ZnH2O, ozonolysis है त। यसमा ओजोनोलाइसिस कसरी हुन्छ भने यहाँ ब्रेकडाउन है, OO गयो। How does reaction takes place? Like this, CH3 CH2। मैले खालि एउटा अब फर्मल्डिहाइड फर्म गर्ने टाइपको वाला इक्जाम्पल गरेँ। अब म हजुरहरूलाई किटोन फर्म गर्नेवाला इक्जाम्पल देखाउँछु है त, जुन नर्मली इक्जामहरूमा पनि सोधिरहेकै हुन्छ है। लाइक अल्डिहाइड र किटोन दुइटै भएको टाइपको सोध्छ क्या। अब एउटा इक्जाम क्वेसन छ होइन, 2, 3 dimethyl but 2 ene छ है त क्वेसन है। अब हजुरहरूलाई अब नेम लेख्न अलिक गाह्रो भइरहेको छ होइन, कसरी लेख्ने त, अब एक्स प्लस वाइ कसरी थाहा पाउने है त। प्रोडक्ट त नर्मली 2 मार्क्सको क्वेसन हो। अब के छ त यहाँ, डाइमिथाइल ब्युट भनेको छ होइन। डाइमिथाइल ब्युट भने चाहिँ अब दुईवटा मिथाइल छ, पोजिसन 2 र 3 मा छ भनेपछि ब्युट भनेपछि त टोटल कति भयो, 1 2 4वटा हुने भयो होइन। 4वटा हुने भयो। नम्बर 2 भनेपछि पोजिसन 1 2 3 4 छ है, 1 2 3 4 छ। अब 2 भनेपछि त अब इन भन्ने छ, इन भनेपछि डबल बोन्ड अल्किन होइन, डबल बोन्ड भइहाल्यो। अब 2 र 3 पोजिसनमा के छ, मिथाइल होइन, CH3 CH3 भयो। अब के भयो त यहाँ, यो पनि CH3 भयो, 1 2 3 4 डबल बोन्ड, यसमा एच हुने कुरै भएन। अब यहाँ के भयो, 1 2 3 4 है, यसरी फर्म भयो। अब हामीले ओजोनलाइसिस गरौँ है त। अब ओजोनलाइसिस गर्दा के हुन्छ भन्दाखेरि ब्रेकडाउन गर्दा एउटा ओ यता जान्छ, यता ओ यता जान्छ। So what will be form? It will form a ketone that is known to be which that is common name acetone. यसले दुईवटा फर्म गर्छ। होस्, म त हजुरहरूलाई यसरी बुझाइदिन्छु, CH3 C double bond हो। अब कसरी भयो त भन्दा अब डबल बोन्ड नै किन भयो भन्दाखेरि अब कार्बनले त अब अघि पनि भनिसकेँ मैले होइन, चारवटा कोभ्यालेन्ट बोन्ड बनाउँछ। अब एउटा अक्सिजन एटम गएपछि अब क्या डबल बोन्ड फर्म गऱ्यो नि त। So we form acetone. यसलाई के पनि भनिन्छ, 1 2 3 प्रोपेन 2 1 होइन। अब यो नलेखेर हामी डाइरेक्ट 2 यो पनि लेख्न मिल्छ। तर अब हजुरलाई अब यसरी ओ डिभाइड गरेर गर्दा राम्रो भन्नु राम्रो, किनभने मिस्टेक हुने चान्सेस चाहिँ कम हुन्छ क्या। सो सकेसम्म दुइटा लेख्दा नि मिस्टेक चाहिँ हुने होइन है, दुइटा लेख्ने राइट हो, 2 लेख्दा नि राइट हो। सकेसम्म 2 नलेखेर दुइटै लेख्दा चाहिँ सजिलो क्या, आफू स्योर भयो नि त राइट हुन्छ भनेर क्वेसन होइन। त्यसै गरी म अब अझै एउटा इक्जाम्पल, अझै दुई तिनवटा इक्जाम्पल गरिदिन्छु अनि हजुरहरूले छ्याङ एकदम क्लियर हुन्छ है। अब जस्तै अब मैले के लिएँ भन्दा 2 methyl but 2 ENE, same अघि जस्तै हो, सी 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 सी, किनभने ब्युट छ, चारवटा चाहियो। अब सेकेन्ड पोजिसनमा के छ भन्दा जसरी गर्दा पनि भयो, म यताबाट 1 2 3 4 पनि गर्न मिल्छ, जसरी पनि गरेँ। जस्तै मैले माथि 1 2 3 4 गरेँ नि, तलबाट चाहिँ 1 2 3 4 जसरी पनि गर्न मिल्यो होइन। अब सेकेन्ड पोजिसनमा डबल बोन्ड छ, मिथाइल भनेछ, अब यो मिथाइल यहाँ माथि भइहाल्यो, 2 नम्बर पोजिसन मिथाइल भयो, CH3 double bond, ए sorry CH3 single bond single bond double bond छ। अब भनेपछि CH हुन्छ यहाँ, अनि यता CH3 है। अब ओजोनलाइसिस गर्दा 7H2O भयो। अब ब्रेकडाउन O O है। So what we get the product is CH3 CHO plus CH3 C double bond O CH3। Generally हामीले लेख्दा चाहिँ होइन, पहिला अल्डिहाइड लेख्ने चलन छ, अल्डिहाइड अनि त्यसपछि किटोन है। मैले जसरी यहाँ नम्बरिङ गरेँ नि, अब त्यो अनुसार त खासमा अब यहाँ पहिला ओ दिँदा त यहाँ किटोन के अरे एसिटोन यता आउनुपर्ने, अरे यो के अरे एसिटल्डिहाइड यता आउनुपर्ने हो। तर अब लेख्ने चलन चाहिँ अब मलाई सरहरूले सिकाउनु भयो अनुसार चाहिँ अब अल्डिहाइड पहिला लेखिन्छ, त्यसपछि चाहिँ किटोन लेखिन्छ है। त्यो चाहिँ कन्फ्युज नहुनु होला। जस यसको फर्म कसरी भयो भने त बुझ्नुभयो होला नि होइन सबैजनाले, मेकानिजम त बुझ्नु भइसक्यो होला अब चाहिँ, किनभने ओएलए एउटा लियो, एउटा ओएलए लिन्छ, CH3 CHO भइहाल्यो, त्यो भनेको एसिटल्डिहाइड, जसलाई के पनि भनिन्छ भन्दाखेरि इथानल। अनि अर्को चाहिँ भनेको acetone, that is also known to be propane one in terms of IUPAC name होइन। मैले कमन नेम, माथिको कमन नेममा तलको आइप्याक नेम हो। त्यस्तै गरेर अब एउटा क्वेसन छ है, जस्तै अब we have to find X, that is ozonolysis गरेको छ होइन। अब यसमा चाहिँ अब कसरी गर्ने क्या, अब यसले के भनेछ भन्दा क्वेसनले एसिटोन है, एसिटोन र फर्मल्डिहाइड दिन्छ। Therefore we need to know both the होइन, हामीले चाहिँ के दुई के थाहा पाउनुपर्छ भन्दा कमन नेम पनि थाहा पाइराख्नुपर्छ। अब क्वेसनले अब यसरी सोध्न सक्यो नि त, we have to find X given is S, अब ओजोनाइजेसन गरेर एसिटोन र फर्मल्डिहाइड फर्म गरेर छ। जुन मैले माथिको अघि नै भने जुन एल्डिहाइड र किटोनै फर्मेटमा हुनुपर्छ भन्ने छैन रहेछ, sorry I was wrong, I thought like that है। हजुरले अब एसिड अगाडि किटोन पछाडि एसिड के अरे अगाडि किटोन पछाडि अल्डिहाइड निकाल्न पनि मिल्छ है। अब let's go to the question first. हाम्रो क्वेसनमा चाहिँ अब एसिटोन भन्यो नि त, अब एसिटोन भन्ने बित्तिकै के हो, प्रोपेन टु हो नि होइन, प्रोपेन टु हो। अब के हुन्छ त्यसको structure formula, sorry structure formula CH3 चाहिँ फर्मल्डिहाइड भन्छ, एच मिथानल र HCHO भयो होइन। अब यसरी त तपाईँलाई गाह्रो हुन्छ होइन। सो मैले चाहिँ अब हजुरहरूलाई अब एक्स निकाल्ने तरिका सिकाउँछु है। अब यस CH3लाई होइन हामीले यसरी लेख्न मिल्यो नि त, यसलाई यो माथिको एसिटोनलाई हामीले यसरी लेख्न मिल्यो। त्यस्तै गरी अब हामीले HCHOलाई नि यसरी लेख्न मिल्यो क्या होइन। के हुन्छ भन्दाखेरि यो यति चाहिँ होइन O2 gas भएर उड्छ अरे होइन, यो चाहिँ यति चाहिँ अक्सिजन ग्यास भएर उड्छ होइन। यसको रिभर्स प्रोसेस बताएको है मैले, यसको रिभर्स प्रोसेस हो। फेरि यो रिभर्स प्रोसेसमा चाहिँ रियाक्टेन्टमा चाहिँ के हो, कसरी निकाल्ने भन्दा चाहिँ यो दुइटा अक्सिजन चाहिँ O2 भएर अक्सिजन बनेर उडेर जान्छ। बाँकी अब यसो अब अनसिमेट्रिकल अल्किन हो नि त हाम्रो, हामी किनभने ओजोनाइसिस केलाई गर्छौँ, अनसिमेट्रिकल अल्किनलाई होइन, अनसिमेट्रिकल अल्किन होइन सरी अल्किनलाई भनौँ न, अल्किनलाई गरिन्छ। देयरफोर यसको प्रोडक्ट के हुने भयो भन्दा अब तल म लेख्छु एकचोटि पहिला CH3 CH3 double 1 CH2 है होइन। अब यो भनेको प्रोडक्ट हाम्रो एक्स निस्क्यो, जसलाई के लेखिन्छ CH3 C CH3 double 1 CH2 है। अब यसको के भयो त हाम्रो नेमिङ के हुने भयो 1 2 3 2 मिथाइल प्रोपिन। अब यसरी हामीले एक्स निकाल्न सकिन्छ क्या रियाक्टेन्ट साइडको क्या, प्रोडक्टलाई प्रोडक्ट दिएको हुन्छ हाम्रो, यसरी प्रोडक्ट दिएको हुन्छ होइन, कमन नेममा पनि दिन सकिन्छ, कहिलेकाहीँ आइप्याक नेममा पनि दिन्छ। अनि यसरी हामीले निकाल्न सक्यो। पर त्यही हो, त्यो भएर त्यसरी हामीले कमन नेम चाहिँ याद चाहिँ गर्नुपर्छ। कमन नेम याद भयो, कमन नेम र त्यसको आइप्याक नेम याद भयो भने चाहिँ मजाले स्ट्रक्चरल फर्मुला लेख्न सकिन्छ, जसरी मैले लेख्न सकेँ यहाँ होइन। एसिटोन भनेको के? प्रोपेन 2 1। प्रोपेन 2 1 भनेको पछि प्रोपेन 2 1 भनेपछि ठ्याक्कै लेख्न सकेँ स्ट्रक्चरल फर्मुला। अनि मैले त्यसलाई फेरि त्यही फर्मुलालाई यसरी त्यही प्रोपेन 2 1लाई मैले तल जसरी लेखेको छु नि, जुन सरी यस्तो जुन तल लेखेको छु नि यो यसलाई यसरी लेखेर होइन, अब यो O2 gas फाल्ने क्या। यसो गर्दा चाहिँ रियाक्टेन्ट साइडको निकाल्न चाहिँ अब यो O2 gas बनेर उडेर जाने भनेर बुझ्ने। अनि त्यहाँबाट चाहिँ अनि यसरी ट्रिक मैले लाएर यसरी अनि मैले एक्स निकालेँ, यो जुन राइट छ। त्यस्तै गरी अब मैले अझै एउटा क्वेसन छ होइन, अब अझै एउटा क्वेसन छ। अब फर इक्जाम्पल यो छ क्वेसन होइन, एक्स निकाल भनेछ, यो छ ओजोनलाइसिस। अब ओजोनलाइसिस भन्छ एक्स, अब अभियसली त्यो अल्किन भन्ने थाहा भइहाल्छ हामीलाई होइन। अब के छ भन्दा चाहिँ क्वेसन छ एसिटोन र पेन्टेन। यो चाहिँ मैले यत्तिकै क्वेसन दिएको है, पेन्टेन 2 1। अब हल्का गाह्रो जस्तो देख्छ होइन, केही पनि छैन, सिम्पल छ। अलिकति गाह्रो पनि कहिलेकाहीँ गऱ्यो भने चाहिँ गर्न सजिलो हुन्छ। मैले माथिको चाहिँ बेसिक हो होइन, यो हजुरले यति बुझ्नुहोस् पहिला, यति बुझेपछि यो गर्न सकिहाल्छ, केही छैन। यो भनेको CH3 C double bond O CH3 है, प्रोपेन 2 1। अब पेन्टेन भनेको छैन, पेन्टेन 2 1 भनेको छैन भनेपछि कति पेन्टेन भनेपछि पाँचवटा, 1 2 3 4 5 होइन। अब 1 यहाँबाट स्टार्टिङ गरौँ त, नम्बरिङ 1 2 3 4 5। अब 2मा चाहिँ 1 भनेपछि किटोन यता फर्म भइरहेछ। So what will be the structural formula? It will be like this होइन। अब मैले अघि जस्तै भनेँ नि, अब हामीले यसलाई यसरी पनि लेख्न मिल्छ नि त होइन, double bond O plus C double bond O माथि CH3 गयो, त्यही सेम हो, एउटै कुरा हो, खालि मैले अलिकति फरक गरेर लेखेको मात्र हो। यसलाई यो O2 gas, sorry O2 gas evolve के अरे उडेर जान्छ अक्सिजन। अब यति चाहिँ के हुने भयो, CH3 C CH3, त्यो डबल बोन्ड चाहिँ रहन्छ है, फेरि यहाँ डबल बोन्ड चाहिँ हुन्छ नि, फेरि double bond C CH3 CH2 CH2 CH3 होइन। So our X will be this, यो भनेको हाम्रो एक्स हो होइन। अब नम्बरिङ गर्दा हामीले जेनरली लिस्टबाट गरौँ न होइन। अब मैले 1 2 3 यो गर्दा चाहिँ अलिक रङ हुन्छ क्या, किनभने त पोजिसन त 4, 5 डाइमिथाइल हुने भयो नि त। अनि यो अल्किनको पनि के अरे 1 2 3 4 5 हेक्सिन पनि पोजिसन 4मा आउने भयो, यो अलि मानिँदैन है, हामीले चाहिँ रङ हुन्छ। देयरफोर सकेसम्म नजिकको लङ्गेस्ट चेनमा नजिक एकदम थोरै नम्बरिङ, लिस्ट नम्बरिङबाट हेर्नु पऱ्यो क्या, जहाँ थोरैबाट सजिलो छ। अब यहाँ के हुन्छ, अब कतिवटा छ total, 1 2 3 4 5 6, total number of carbon atom 6, hex form हुन्छ। 2, 3मा पोजिसनमा मिथाइल छ, 2, 3 डाई दुईवटा छ नि त, डाइमिथाइल हेक्स, हेक्सको पोजिसन चाहियो किनभने ब्युटबाट त गनिन्छ नि त, प्रपबाट नै हामीले प्रपै नभनौँ न, अब अल्किनको पोजिसनिङ 2मा परेछ नि त, so therefore we use hex 2 N ENE, hex 2 ENE। अब यही नै हो इक्जाम्पल्सहरू होइन। अब ओजोनलाइसिस धेरै गाह्रो मान्छ मान्छेहरूलाई, त सिम्पल छ क्या ओजोनलाइसिस। यो भनेको के भन्दाखेरि ओजोनलाई O3लाई ब्रेकडाउन गर्यो, O2 हुन्छ, 1:1 रेसियोमा बाँडिदियो, जुन अल्किन छ त्यो 1:1 रेसियोमा बाँडिदियो, 1:1 रेसियोमा बाँडिदियो, र जुन एउटा O हुन्छ त्यो चाहिँ H2मा गएर एड भएर हाइड्रोजन पेरोक्साइड फर्म गर्छ होइन। त्यो लेख्नु जरुरी परेन। र जुन अल्किन अनुसार अब के फर्म गर्छ भन्ने कुरा थाहा हुन्छ है। अब खालि फर्मल्डिहाइड पनि फर्म गर्न सक्छ, फर्मल्डिहाइड र किटोन पनि फर्म गर्न सक्छ, किटोन किटोन पनि फर्म गर्न सक्छ। जस्तै हामीले देख्यौँ नि होइन, अब यसमा अल्डिहाइड फर्म गरिरहेछ, अल्डिहाइड्सहरू मात्र फर्म गरिरहेछ, यसमा पनि अल्डिहाइड्सहरू मात्र फर्म गरिरहेछ, यसमा पनि अल्डिहाइड्सहरू मात्र फर्म गरिरहेछ होइन। यसमा चाहिँ खालि किटोन फर्म गरिरहेछ। म ट्रिपल टिकले किटोन बुझाइरहेको छु है।
अब यसमा त दुइटै फर्म गरिरहेछ, अब यो यसमा त दुइटै फर्म गरिरहेछ, लाइक अल्डिहाइड पनि फर्म गरिरहेछ, किटोन पनि फर्म गरिरहेछ है। अब ल, अब अर्को इम्पोर्टेन्ट रियाक्सन भनेको हाम्रो एक्वेस केओएच एक्वेस एनओएचको छ है। अझै छ रियाक्सनहरू त, त्यही पनि अझै इम्पोर्टेन्टहरू चाहिँ बल्ल आउँदैछ। यिनीहरू चाहिँ हजुरलाई खालि यो पनि इम्पोर्टेन्ट हो, कन्सेप्ट पनि बुझाउन खोजेको मैले, ट्रिकहरू दिन खोजेको होइन। कसरी इनकेस बिर्स्यो भने पनि के कसरी गर्ने भन्दा यति चाहिँ O2 evolve हुन्छ भनेर बुझेर निकाल्न सकियो। कसरी अनि O3 को मेकानिजम भने त्यसरी यसको मेकानिजम बुझाउन खोजेको हो मैले खासमा, त्यही हो ट्रिक्स पनि मैले भनिहालेँ। अब अर्को रियाक्सन छ एक्वेस केओएच अथवा एक्वेस एनओएच होइन, जसलाई हामीले के पनि भन्न सकिन्छ सब्स्टिट्युसन रियाक्सन। यसको रियाक्सन हामीले नर्मली सब्स्टिट्युसन रियाक्सन भनिन्छ है। त्यस्तै गरी अब अर्को छ एउटा एल्कोहोलिक केओएच र एल्कोहोलिक एनओएच है। यही झुक्किने हो क्या हामी, यो एक्यु एक्वेस र एएलसी एल्कोहोलिक, यति कुराले हामी कन्फ्युज हुन्छ एक्जाममा, अनि रङ गरिरहेको हुन्छ कि इभन it's very easy होइन। एक्वेस भन्ने बित्तिकै के याद गर्नु पऱ्यो, सब्स्टिट्युसन रियाक्सन। एक्वेसमा के आउँछ, S, aqueous, sorry एक्वेसमा एस आउँछ नि त, देयरफोर it is, यो एसबाट हामीले के याद गर्नु पऱ्यो भन्दाखेरि सब्स्टिट्युसन रियाक्सन क्या। अब एल्कोहोलिक भन्छ, अब इलिमिनेसन, यसमा त केही त्यो टर्म त छैन अब निमोनिक, जस्ट एक्वेसमा एस आएपछि त्यो सब्स्टिट्युसन बुझ्नु पऱ्यो क्या। अब एल्कोहोलिक आएपछि त अब त्यो भनेको यसलाई चाहिँ इलिमिनेसन रियाक्सन भनिन्छ, मैले भन्न बिर्साएछ, यसलाई इलिमिनेसन रियाक्सन भन्छ। इलिमिनेसन रियाक्सनलाई हामीलाई अर्को टर्म पनि के भन्न सकिन्छ भन्दा डिहाइड्रोहेलोजिनेसन, डिहाइड्रोहेलोजिनेसन रियाक्सन है। अब म फर्स्टमा चाहिँ के भन्छु भन्दा एक्वेस केओएच र एक्वेस एनओएचको बारेमा भन्छु, त्यसपछि म एल्कोहोलिक केओएच र एल्कोहोलिक एनओएचको बारेमा भनिदिन्छु। So how does it work? Aqueous NOH, जस्तै कि कुनै पनि हेलो अल्केनलाई होइन, जस्तै अब एउटा इक्जाम्पल लिउँ, क्लोरोइथेन युज गर्दै होइन मैले होइन, क्लोरोइथेनमा अब एक्वेस केओएच रियाक्ट गऱ्यो भने के गर्छ भन्दा केसिएल लिएर जान्छ र यसले के फर्म गर्छ, एल्कोहल फर्म गर्छ क्या। CH3CH यसको मेन प्रोडक्ट के भयो, यो मेन प्रोडक्ट भइहाल्यो होइन। तर हाम्रो साइड प्रोडक्ट चाहिँ के हुन्छ भन्दा केसिएल, यो जुन लेख्न नेसेसरी छैन, यो मेन प्रोडक्ट लेखे पुग्छ है, त्यही पनि लेख्दा राम्रो भन्छु म साइड प्रोडक्ट। तर आफूलाई आउँदैन, कन्फर्मेसन छैन भने चाहिँ नलेख्नु, किनभने रङ लेख्यो भने मार्क्स काटिने चान्सेस हुन्छ र मेन जुन जुन सोधेको प्रोडक्ट छ त्यो लेख्यो भने नि फुल मार्क्स पाइन्छ है। यही हो, अब खासै गाह्रो चाहिँ छैन। एक्वेस केओएच भन्ने बित्तिकै के के याद गर्नु पऱ्यो भन्दा त्यो सब्स्टिट्युसन रियाक्सन हो, त्यसले एक्वेस केओएच युज गर्ने बित्तिकै अल्कोहल फर्म गर्छ। जस्तै यो ओएच टर्म आयो नि त, ओएच भन्ने बित्तिकै त अल्कोहल फर्म गरिदियो क्या। अनि त्यो जुन सल्ट फर्म गर्दै केसिएल भनेपछि सल्ट फर्म गर्यो एउटा, साइड प्रोडक्टको त खासै त्यो याद गर्नु परेन, यही हो एक्वेस केओएच भनेको यही हो। अब अल्कोहोलिक केओएचमा चाहिँ अलिकति गाह्रो छ। अब इलिमिनेसन रियाक्सन हामीले के भन्नु छ, डिहाइड्रोहेलोजिनेसन पनि भन्न सकिन्छ है। डी टर्म भनेको के हो, रिमुभल है, रिमुभल अफ के, हाइड्रो, हाइड्रो भनेपछि के त hydrogen, hydrogen that is H होइन। अब हेलोजन भनेछ नि त, हेलोजन भन्ने बित्तिकै के एक्स होइन, एच यता एक्स भइहाल्यो। अब हाइड्रोजन चाहिँ बिटापट्टिबाट चाहिँ होइन, बिटा साइडको कार्बन एटममा भएको हाइड्रोजनले चाहिँ डबल बोन्ड फर्म गर्ने भन्ने बुझिन्छ नर्मल्ली होइन। Double bond that is alkene form गर्ने हो एल्कोहोलिक केओएचको युज चाहिँ। अब halogen which the carbon atom which is connected to the halogen चाहिँ त्यो अल्फा हुन्छ क्या, त्यसको बिसाइड्समा भएको चाहिँ बिटा हो।
त्यसरी बुझ्नु र त्यही नै हो हैन। अब मैले let us take an example, म एउटा इक्जाम्पल लिन्छु। जस्तै अब मैले एउटा हेलोअल्किन युज गरेँ थिएँ CH3 CH2 Cl है, अघि जस्तै, तर के युज छ एल्कोहोलिक KOH, alcoholic है, अल्कोहलिक छ है यहाँ टर्म। फेरि के अब फेरि हजुरहरूले यो नहेर्ने, अब इक्जाममा चाहिँ फटाफट अब एन्सर देख्दा चाहिँ यो नै नोटिस गरेर आउँदैन क्या। अब एक्वस KOH भने चाहिँ ठिक छ, त्यसले OH सब्सटिट्युट गर्छ, KCl लिन्छ, तर एल्कोहोलिक KOHमा चाहिँ के हो भन्दाखेरि जुन हेलोजन छ नि, जुन हेलोजनसँग कनेक्टेड भएको कार्बन एटम छ नि, त्यो चाहिँ के हो त अल्फा, बाँकी अरू भनेको त बिटा भइहाल्यो। जुन पर्टिकुलर कनेक्टेड छ नि त्यसलाई चाहिँ पर्टिकुलर कार्बन एटम जुन हेलोजनसँग कनेक्टेड छ त्यो जहिले अल्फा हो, त बाँकी चाहिँ बिटा हुन्छ है। सो के भन्छ भन्दाखेरि जहिले पनि यसले के फर्म गर्छ अल्किन है, बिटामा गएर अल्किन बनिदिने हो। अब कसरी हुन्छ भन्दाखेरि ल म हजुरहरूलाई देखाइदिन्छु है। CH2H, यसलाई यही माथिको CH3 CH2 Cl यसरी लेख्न मिल्छ क्या। यो चाहिँ भनेको CH2Cl, यसमा Cl है, यो HCl जान्छ। HCl गएपछि त अब कार्बनको त बोन्ड त गयो होइन, बोन्ड गयो भनेपछि अब हामीले के लेख्नु भयो, डबल बोन्ड त लेख्नै पर्यो होइन, त्यो भएर CH2 double bond CH2 भयो क्या। चारवटा बोन्ड त जसरी पनि फुलफिल गर्नै पर्छ कार्बनले, देयरफोर यो अल्किन बनिदियो क्या। HCl जान्छ एल्कोहोलिक KOH युजमा, यसरी बुझ्न सकिन्छ है। अब म एउटा अब कुन इक्जाम्पल लिइदिउँ त भन्दा राइट अफ, अब म डिफ्रेन्सिएट गर्न सिकाउँछु हजुरलाई है। कसरी बुझ्ने त भन्दा CH3 CH CH3 Br छ है त। एउटामा एल्कोहोलिक KOH, अर्कोमा एक्वस KOH है त। हामीले यसको ठाउँमा else we can use alcoholic NaOH पनि है, रङ चाहिँ हुँदैन, मेकानिजम एउटै हो रियाक्सनको, else we can use aqueous NaOH। फर्स्टमा त हामी एल्कोहोलिक KOH को रियाक्सन हेऱ्यौँ है त। रियाक्टेन्ट साइडमा यो अल्फा कार्बन भयो होइन, यो बिटा कार्बनहरू भयो क्या बाँकी चाहिँ। अब अल्फा कार्बनमा गएर के हेर्नु पऱ्यो भन्दा हामीले डबल बोन्ड फर्म गर्ने हो नि त, डबल बोन्ड फर्म गर्नु छ। देयरफोर रियाक्सन चाहिँ how does it take place भन्दा चाहिँ CH3 CH but forms a double bond CH2 होइन। How does the reaction takes place भन्दा अब यसैलाई नै म CH3 CH होइन, CH sorry एकछिन है, हजुर कन्फ्युज हुन्छ फेरि, माथि H यता Br छ, यता चाहिँ CH2H, यो HBr लिएर गइहाल्यो, डबल बोन्ड त चाहियो नि त होइन, भन्नाले चारवटा बोन्ड फिक्स गर्नु पऱ्यो कार्बनले। यो गयो तलको हटेपछि त यहाँ डबल बोन्ड चाहिएन, त्यसरी आएको हो है, यसरी आएको हो। देयरफोर यो रियाक्ट भएपछि अल्कोहोलिक केसँग यसले फर्म गर्छ अल्किन, that is propene होइन। अब एक्वस केओएचसँग त सिम्पल छ, केबिआर लिएर जान्छ, सरी केबिआर लिएर गइहाल्यो, OH आउने भयो, it forms secondary alcohol. Just like I told already about secondary haloalkanes होइन, दुईवटा अल्काइल ग्रुपले चाहिँ सेकेन्ड्री अल्कोहल बनेन त, सेम सेकेन्ड्री हालोअल्केन जस्तै सेकेन्ड्री हालोअल्केन हो नि त यो होइन। सेकेन्ड्री हालोअल्केन भनेपछि सेकेन्ड्री अल्कोहल फर्म गर्यो यसले, किनभने दुईवटा अल्काइल ग्रुप छ साइड साइडमा, same alkyl groups, therefore it forms. यसलाई चाहिँ के भन्छ, यसको नेमिङ प्रोपेन 2 ओल हैन, यसको माथिको प्रोपिन भइहाल्यो। र यसको के भयो 2 ब्रोमो प्रोपेन माथिको है। ल यसरी हामीले गर्न सकिन्छ। सिमिलरली अब एल्कोहोलिक अर्को छ एउटा एल्कोहोलिक केसिएन र एल्कोहोलिक एजिसिएन हैन। एल्कोहोलिक केसिएनले जहिले पनि हैन साइनाइड दिन्छ, यति कुरा याद गर्नु। एल्कोहोलिक एजिसिएन युज हुन्छ भने त्यसको opposite NC that is isocyanide form गर्छ है। अब let's go to the reactions that we'll be doing about the questions है। अब क्वेसन्समा जाऊँ हैन। अब क्वेसन्स चाहिँ कसरी सोधेको छ, let me C एकछिनलाई, let me pause for a while. ल है त, अब म अस्मिताको ओल्ड is गोल्डबाट हेरिरहेको छु हैन। अब क्वेसन नम्बर 4 छ 2073 सप्लिमेन्ट है, क्वेसन नम्बर 9 मा सोधेको रहेछ। अब an alkene A undergoes addition with के भनेछ भन्दाखेरि addition with HBr to give B. When B is heated with sodium in presence of dry ether, it gives के भनेछ भन्दाखेरि 2,3 dimethyl butane. Identify A and B है। Now again repeat हैन, अब यो ओल्ड is gold भनेर राखेको छु मैले टपिक। Let's see है। क्वेसन नम्बर 4 को छ 2073 सप्लिमेन्ट क्वेसन नम्बर 9 को। अब के भनेछ, an alkene A undergoes addition to give B. When B is heated with sodium in presence of dry ether, it gives 2,3 dimethyl butane. Simple छ नि हैन, क्वेसन हेर्दा कस्तो गाह्रो जस्तो क्या, त सिम्पली बुझ्ने क्या। जस्तै ए छ भने चाहिँ ए अल्किन हो, रियाक्सन एडिसन विथ HBr भनेछ, बी दिन्छ, बी एनहाइड्राइड इथरसँग रियाक्ट गर्यो भने 2,3 डाइमिथाइल ब्युटेन। अब हामीले त रियाक्टिभ निकाल भनेछ हैन। अब हामी के गर्नु पर्यो, प्रोडक्टबाट जानु पर्यो। प्रोडक्ट भने के छ त, अब यहाँ के छ भन्दाखेरि अब ब्युटेन छ CCCC H3, माथि CH3 भइहाल्यो, CH3 भइहाल्यो, 2 3 1 3 पोजिसनमा H H CH3 है त, यो फर्म गरेछ। अब एनए ड्राई इथर भनेछ, एनए ड्राई इथरमा के हुन्छ याद गर्नुहोस्। अब आरएक्स भनेछ नि त हैन, आरएक्स भन्नु सरी अल्काइल हेलाइड युज हुन्छ नि त, अल्काइल हेलाइड कुनै पनि अल्काइल हेलाइड युज भइरहेको हुन्छ। अब एनए ड्राई इथर भन्छ हैन, एनए ड्राई इथर भनेपछि के हुनु प्रोडक्ट, अब कपी पेस्ट हो नि त। एनए ड्राई इथरको प्रेजेन्समा भन्छ एउटा मात्र भयो। अब यहाँ अगाडि के छ त, के युज भएको छ बिआर हैन। अब पक्कै पनि हाम्रो हेलोजन के हुने भयो त्यसमा CH3 CH CH3 Br हुने भयो क्या, हेलोजन बिआर छ नि त यहाँ, जस्तै पक्कै पनि यो अल्काइल हेलाइड बिआर हुने भयो। अब यसको अल्काइल हेलाइड के हो, अब यसको नेमिङ कसरी गर्न सकिन्छ, यसको नेमिङ कसरी गर्न सकिन्छ भन्दा एकछिन ल, कसरी गर्न सकिन्छ भन्दा 1 2 3 है। सो के हुने भयो 2 ब्रोमो प्रोपेन। अब अल्किन कसरी बन्यो त भने एचबिआर मात्र भनेछ भने चाहिँ के त मार्कोभनिकोभ्स रुल याद गर्नुहोस्, एच लभ्स एच भनेछ हैन। अभियसली के हुने भन्दाखेरि जुनमा जस्तै कि अब यो यसको के हुने भयो भन्दा CH3 CH double bond CH2 यो हुने भयो यसको रियाक्सन। भन्नाले यो रियाक्ट भएर एचबिआर फर्म हुने भयो भनेपछि के हुने भयो त प्रोप 1 ENE है, प्रोप 1 ENE form गर्यो। सो ए र बी कसरी आइडेन्टिफाई भयो, यसरी मैले जसरी माथि गरेँ नि हैन, प्रोडक्ट चाहिँ यसरी लेखियो। अब एनए ड्राई इथर भनेछ नि त, एनए ड्राई इथर भनेपछि त के हुने भयो, यो कपी पेस्ट हो एनए ड्राई इथर भनेपछि त। अब हेलोजन के युज भएको छ थाहा छैन नि हैन, अब हेलोजन कुन युज भएको थाहा छैन हामीलाई। सो बिआर भनेर हामीलाई थाहा छ नि त, किनभने एचबिआरसँग रियाक्ट भएर बी आएको छ भनेर भनेपछि त्यो बिआर नै हुने भयो। देयरफोर बिआर भएपछि will get product like this हैन।
ब्रेक भयो नि त, ब्रेक भएर यसरी नेमिङ चाहिँ कसरी गर्यो, 1 2 3 होइन, 1 2 3 त गर्न मिलेन नि त, जस्तै अब 1 2 त्यस्तो मिलेन नि त होइन। देयरफोर हाम्रो नेमिङ चाहिँ 1 2 3 भएर गयो। अब त्यस्तै गरी अब मार्कोभनिकोभ्स रुल हो, आर र आर त युज छैन, therefore it forms unsymmetrical alkene. Though anti Markovnikov's also uses के अरे फर्म्स अरे त्यसको रियाक्टेन्ट साइडमा अनसिमेट्रिकल अल्किन हुन्छ, तर हामीहरूले चाहिँ के गर्यो भन्दा आरओआर युज छैन, therefore it is H loves H भन्यो होइन, जहाँ जुन साइडमा एच कम छ त्यहाँ गएर डबल बोन्ड फर्म भएछ, अल्किन फर्म गर्छ। त्यस धेरै धेरै पनि बुझ्नु पर्दैन, एन्टी के अरे मार्कोभनिकोभ्स रुल भयो। अब सिमिलरली अब नेक्स्ट क्वेसन हेरौँ है त, 5 नम्बरको के छ त, 2005 2073 को सेट सी क्वेसन नम्बर 9 मा क्वेसन है त। के भनेछ भन्दा क्वेसन यस्तो छ, CH3Br AgCN alcoholic AgCN forms A, then further reduction what we get is B रे। अब यो अघि मैले माथि भनिसकेँ नि, एल्कोहोलिक एजिसिएन भन्ने बित्तिकै अब कुनै पनि हेलोअल्किनमा एल्कोहोलिक एजिसिएन छ भने के भन्नुपर्छ, आइसोसाइनाइड है। सिएन छ भने एल्कोहोलिक एजिसिएन हुन्छ भने एनसी हुन्छ क्या, CH3NC है त। फर्दर रिडक्सन कसरी गर्छ भन्दा होइन, रिडक्सन कसरी हुन्छ भन्दा होइन, हाइड्रोजन कसरी डिभाइड हुन्छ भने 1:3 को रेसियोमा है। कसरी अब हाइड्रोजन यो जुन LiH4मा जुन यो चारवटा हाइड्रोजन छ नि 1:3 रेसियोमा बाँडिन्छ भने चाहिँ के फर्म गर्छ त भन्दाखेरि CH3 NH CH3 है। यसलाई चाहिँ के भन्छ, यसको नेमिङ के हुन्छ, एन मिथाइल मिथानामाइन, किनभने त अमाइन हो नि त, मिथानामाइन। कसरी भन्दा होइन, जुन एनएच छ नि, जुन यो जुन अल्काइल ग्रुपसँग एड छ नि त, जुन त्यसरी एन मिथाइल भयो, एउटा सी मात्र CH3 छ, it is methanamine. Sorry मैले अलि रङ भने, सरी my bad. यस्तो हो। यसको नेमिङ चाहिँ कसरी गर्ने भन्दाखेरि होइन, जो एन छ नि त होइन, यहाँ एन मिथाइल, यो जुन एन मिथाइल भयो मिथानामाइन, अमाइन ग्रुप हो नि त यो, देयरफोर एन मिथाइल मिथानामाइन भइहाल्यो। अब यो यसको नेमिङ चाहिँ अब ए को चाहिँ नेमिङ कसरी गर्ने भन्दा मिथाइल आइसोसाइनाइड। यो म एकचोटि फेरि भनिदिन्छु यो कसरी भयो भन्दाखेरि CH3 एकछिन ल, CH3 NH3 N देखिहाल्यो, NH छ नि त, यो मिथानामाइन हो नि त, एन मिथाइल, यो एन मात्र हेर्ने होइन, एनएच हेर्ने क्या। अब एनएच भनेपछि मिथानामाइन क्या, derivatives of ammonia amine, N methyl methanamine भयो। अब नेक्स्ट क्वेसन हेरौँ, सी के छ, identify A and B in the following sequence भनेछ 2073 को set D, question number 9। Identify A and B in the following sequence of the reaction and give their IUPAC name. के छ रियाक्सन भन्दा CH3 CH double bond CH2 HBr A Na dry इथरमा hit गर भनेछ होइन, ड्राई इथर भनेछ, सिम्पल भयो नि त। अल्किन छ, यो भनेको के मार्कोभनिकोभ्स हो, यति भनेको मार्कोभनिकोभ्स रियाक्सन हो। देयरफोर एच लभ्स एच, के हुने भयो त HBr गर्दा सिए रियाक्सन CH3 CH गर्दा के हुने भन्दा CH3, जहाँ एच बढी छ त्यहाँ गएर एच एड भयो, त्यहाँ गएर नि हेलो अल्किन एड भयो, ए सरी हेलो अल्किन र my bad halogen गरेर एड हुने भयो होइन, मार्कोभनिकोभ्स, एभ्री वान नोज that. अब एनए ड्राई इथर भन्दा चाहिँ एनए ड्राई NaBr लिएर जान्छ र ठ्याक्कै copy paste CH3 CH CH3 CH CH3 CH3 product यस्तो आउने भयो ए र बी। नेमिङ कसरी गर्ने ए को भन्दाखेरि 2 ब्रोमो प्रोपेन, किन भन्दा तिनवटा लङ्गेस्ट चेन हेऱ्यो, 1 2 3 गरियो, 2 ब्रोमो भइहाल्यो, 2 को पोजिसनमा 2 पोजिसनमा ब्रोमो छ। अब तिनवटा कार्बन एटम भनेपछि प्रोपेन हुने भयो। अब एनए ड्राई इथरको केसमा त्यही भयो, एनए ड्राई इथर युज गर्ने, कपी पेस्ट एनएबिआर लिएर जान्छ, साइड प्रोडक्ट टु के अरे एनएबिआर। यसलाई ब्यालेन्सिङ गर्न जरुरी छैन। यसको चाहिँ के हुन्छ नम्बरिङ N 2 3 4 के हुनुभयो 2, 3 डाइमिथाइल ब्युटेन प्रोडक्ट। ल अब हामी यस्तै टाइपको क्वेसन हेर्दै जान्छौँ होइन। अब म माथिको रियाक्सनहरू अनुसारको क्वेसनहरू गरिरहेको हो। म अब ल म 7 नम्बर पनि हेरिदिउँ न त, के छ त भन्दा 2072 को सप्लिमेन्टमा सोधेको क्वेसन है त। क्वेसन नम्बर 9 के छ भन्दा जेनरली यो हेलो अल्किन्सको क्वेसन क्वेसन नम्बर 9 मा सोधिरहेको हुन्छ होइन। So you don't have to worry about this. Question number 9 मा पनि सोधिरहेको हुन्छ र क्वेसन नम्बर 2 मा पनि सोधिरहेको हुन्छ है। जेनरली चाहिँ क्वेसन नम्बर 9 र 2 मा सोधिरहेको हुँदो रहेछ धेरै जस्तो। ल अब क्वेसन नम्बर 9 मा के छ, write down the structure and IUPAC name of secondary haloalkane C3H7X and what happens when the secondary haloalkane is heated with Na in presence of dry ether भन्ने छ है। अब यसको स्ट्रक्चर लेख भनेछ होइन हामीलाई। के भयो भन्दाखेरि अब कतिवटा छ C, अब हामीले के भनेछ यो सेकेन्ड्री हेलो अल्केन भन्छ है। सेकेन्ड्री हेलो अल्केनमा के हुन्छ मैले अघि माथि पनि बताइसकेको थिएँ। के चाहिँ हो भन्दा होइन, हेलो अल्केन चाहिँ होइन C C CH3 CH3 CH भन्न खोजेको मतलब दुई carbon atom which is that the alpha carbon atom होइन that is connected to the halogen होइन, that for the remaining दुईटा बोन्ड चाहिँ त्यसको होइन अल्काइल ग्रुपसँग सेम अल्काइल ग्रुपसँग अट्याच हुनु पऱ्यो क्या। So the structure form will be like this and therefore we can write. अब यो एक्स त थाहा छैन नि त हामीलाई होइन, एक्स भनेको छ, त्यसो अब हेलोजन हेलो ग्रुप हो। अब हामीले क्लोरो सिएल भए क्लोरो भनिन्थ्यो होइन, बिआर भए ब्रोमो भनिन्थ्यो, आई भएको भए आयोडो भनिन्थ्यो। अब एक्स हो, therefore we are going to write halo होइन, 1 2 3 2 हेलो प्रोपेन है। यसको स्ट्रक्चर लेख भने चाहिँ यसको आइप्याक नेम 2 हेलो प्रोपेन हुने भयो। र अब यसलाई चाहिँ के भनेछ क्वेसनले चाहिँ एनए, म यही कुराले फेरि लेखिदिन्छु किनभने इक्जाममा फेरि हजुरहरूले यही लेख्न पाइन्न कि, यसैलाई नै रियाक्सन गरेको देखाउनु भन्दाखेरि छुट्टै छुट्टै क्या यसरी CH X CH3 in the presence of Na dry ether. मैले ड्राई इथरलाई डिई भनेर लेखेको छु है, तर हजुरले ड्राई इथर लेखेको राम्रो हिट गरिन्छ नि त। के भन्छ त एनएक्स लिएर जान्छ। अब यो यसको ठ्याक्कै कपी पेस्ट माथिको एकछिन है, ठ्याक्कै माथिको कपी पेस्ट हो। यसमा चाहिँ CH3 CH CH3 copy paste भन्नाले यसरी क्या, यसरी जाने हो। अनि चाहिँ के भन्नुमा 2, 3 डाइमिथाइल ब्युटेन है। अब नेक्स्ट क्वेसन छ 2072 सेट सीको क्वेसन नम्बर 9 के भन्छ अ हेलो अल्केन एम एकछिन ल। अब अर्को क्वेसन चाहिँ के रहेछ भन्दाखेरि a haloalkane M reacts with aqueous NaOH to give isopropyl alcohol. Isopropyl alcohol है त, isopropyl alcohol. What major product would you get when M is heated with Na in presence of dry ether है। अब आइसोप्रोपाइल अल्कोहल के हो त है, फेरि यसो लेखिदिउँ। आइसोप्रोपाइल अल्कोहल भन्ने बित्तिकै के हो त भन्दाखेरि तिनवटा यसमा चाहिँ तिनवटा हाम्रो के भन्छ कार्बन एटम छ नि त। प्रोपाइल भन्ने बित्तिकै सी सी सी, आइसो भन्ने बित्तिकै के त जहाँ हाम्रो तपाईँको के भन्दाखेरि अल्काइल ग्रुपले carbon atom connecting the functional group होइन, जुन फङ्सनल ग्रुपमा अट्याच भएको कार्बन एटम, सरी एच रहेछ, जुन फङ्सनल ग्रुपमा एड भएको कार्बन एटम छ नि त्यसको बाँकी बोन्डमा चाहिँ कनेक्टेड भएको कार्बन एटम्सहरू चाहिँ भन्न खोजेको मतलब तिनीहरू चाहिँ अल्काइल ग्रुपको हुनु पऱ्यो भन्ने चाहिँ आइसो भयो क्या। आइसो चाहिँ यसरी थाहा पायो होइन। आइसो भन्ने बित्तिकै सेकेन्ड्रीमा बढी आइसो चाहिँ सेकेन्ड्रीमा आइरहेको हुन्छ नि त, सेकेन्ड्री अल्कोहल हो नि त यो होइन, यसलाई सेकेन्ड्री अल्कोहल पनि भन्न मिल्छ। अब एक्वस एनओएच भन्ने छ नि त, अब एक्वस एनओएच भन्ने चाहिँ कसरी आयो त भन्दा होइन, हाम्रो त्यहाँ हेलो अल्केन हुन्छ अभियसली होइन, हेलो अल्केन एक्वस एनओएचमा एनए ठ्याक्कै रिभर्स प्रोसेस क्या। अब हाम्रो जुन एक्वस एनओएचको रियाक्सनमा जसरी हामीले यस्तो हुन्छ नि त, CH3 CH CH3 X हुन्छ, त्यो एनएक्सले लिएर जान्छ, अब ओएच एड हुने हो नि त यसमा होइन, यसरी थाहा भयो क्या। सो it's very simple क्या, हजुरहरूले ठ्याक्कै भाइस भर्सा पनि गर्न बुझ्नु पऱ्यो क्या होइन, कुनै पनि रियाक्सनको रियाक्टेन्टदेखि प्रोडक्ट र प्रोडक्ट टु रियाक्टेन्ट पनि बुझ्नुपर्छ क्या, जसले गर्दा तपाईँले यस्तो अब यसरी एम निकाल भन्ने सजिलो भयो नि त। अब यही के भने यसको के हुने भयो 2 हेलो प्रोपेन, सेम अघि जस्तै क्वेसन त भयो नि होइन। अब यसलाई फेरि हामीले रियाक्सन गर्ने हो भने के आउने भयो, एनए ड्राई इथरमा हिट गऱ्यो भने के आउँछ, CH3 CH CH3 CH CH3 CH3 same 2, 3 dimethyl के आयो ब्युटेन। यस्तै मैले लङ्गेस्ट चेन यसरी लिएर नि त 1 2 3 4 2, 3 डाइमिथाइल ब्युटेन होइन। अब नेक्स्ट क्वेसन हामी केमा जाऊँ भन्दा, तर हजुरहरूले इक्जाममा चाहिँ प्रोसेस वाइज चाहिँ लेखेर गर्नु है, किनभने यसरी चाहिँ गर्न पाइँदैन। मैले त खालि हजुरलाई मेकानिजम र कसरी गर्ने प्रोसेस क्या, अब इक्जाम ठ्याक्कै यो धेरै प्र्याक्टिस गर्नु होइन, हजुरहरूलाई त्यो दिमागमा भिजुअलाइज हुन्छ क्या, ठ्याक्कै यो गर्दा यो रिएक्सनमा यो यो भनेर ठ्याक्कै याद हुन्छ क्या। जुन प्र्याक्टिस चाहिँ एकदमै चाहिन्छ है, एकचोटिमा चाहिँ पढेर आउँदैन केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्री, यति चाहिँ एकदमै याद गर्नु है, it's very important होइन, this is very important chapter. अनि यो र तपाईँले भोल्युमेट्रिक फिजिकल केमिस्ट्री पढेर जानुभयो भने चाहिँ इनअर्ग्यानिकमा चाहिँ इनअर्ग्यानिक केमिस्ट्री हेर्नै पर्दैन है, because it's very time consuming होइन। मैले चाहिँ यस्तो भन्न खोजेको चाहिँ होइन कि फेरि इनअर्ग्यानिक केमिस्ट्री पढ्दै चाहिँ नपढ्नु चाहिँ भने होइन, अरू तर अर्ग्यानिक केमिस्ट्री र तपाईँले फिजिकल केमिस्ट्रीमा त पढ्नुभयो भने पनि होइन, it's time consuming पनि हुँदैन र मजाले भ्याउँछ इक्जाममा, तपाईँको टाइम नपुग्ने चाहिँ हुँदै हुँदैन। So let's go to number 9 है, 2072 set D, question number 9। Question के छ त, दुईवटा क्वेसन छ है त। एउटाले के भन्छ CH3 CHBr CH3 in the presence of Na dry ether, ether मात्र लेख्छ त्यो ड्राई इथर नै हो होइन। अर्को क्वेसन चाहिँ के छ, CH3 CH2 Br LiAlH4 होइन। अब मेजर प्रोडक्ट यसमा के हुन्छ, यसको के हुन्छ भन्दा CH3 CHBr लाई Na इथरसँग रियाक्ट गर्यो भने के दिन्छ भन्दा हायर अल्केन, जहिले पनि हायर अल्केन दिन्छ होइन। ठ्याक्कै कपी पेस्ट के भयो त भन्दा 1 2 3 4, अघि जस्तै 2, 3, हेर्नु धेरै जस्तो ठाउँमा यही नै सोधिरहेछ नि होइन। 2, 3 डाइमिथाइल, तर यहाँ 2 लेख्दा राम्रो, 2, 3 डाइमिथाइल के भयो प्रोपेन, सरी प्रोपेन भन्नु ब्युटेन, मिस्टेक भनेछु सरी त्यसको लागि। अब एउटा सकिहाल्यो, 1 मार्क्स आइहाल्यो होइन। अब अर्को छ रियाक्सन है। अब हामीले होइन के अर्को कुरा के ख्यालमा राख्नुपर्छ भन्दाखेरि हेलो अल्केनलाई होइन रिड्युस गर्यो भने क्या के गर्छ भन्दाखेरि यसले चाहिँ अल्किनै दिने हो क्या लास्टमा गएर। भन्न खोजेको के भन्दा कसरी हाम्रो रिडक्सन कसरी take, how does the reduction takes place भन्दाखेरि यो रिएक्सनमा CH3 CH2 Br होइन, रिडक्सन रिएक्सन हो नि त। LiLH4 भन्दा रिड्युसिङ एजेन्ट हो। LiLH4 is a reducing agent, dry ether is a dehydrating agent होइन। त्यो चाहिँ याद चाहिँ राख्नुपर्छ। अब रिड्युस भएर के दिन्छ भन्दाखेरि दुईवटा एच हुन्छ होइन। प्रोडक्ट चाहिँ कस्तो हुन्छ भने CH3 जहाँ कम एच हुन्छ नि त्यहाँ गएर चाहिँ एउटा एच एड हुन्छ र HBr form गरिदिन्छ क्या। So our reaction would be like this. जहिले नि रिड्युस गर्दा it forms alkane क्या, not higher alkane, it forms alkane. यति चाहिँ कुरा चाहिँ याद गर्नु है, अल्केन है। रिड्युस गर्दा मैले भन्न बिर्साएर चाहिँ यो रिएक्सन चाहिँ, यो रिएक्सनमा चाहिँ के भन्दा हेलो अल्केनलाई होइन हामीले रिड्युस गर्दा चाहिँ when haloalkane is reduced in the अब कुनै इन the presence of कुनै पनि reducing agent it forms alkane, not higher alkane, that is main concern. ओ के भयो, ह्याङ भएको छ, एकछिन रोक्नु ल।